फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः सृग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्रियःपति अखिल जगत कारण भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको मुखोल्लासका निमित्त श्री गोदाम्बा महारानीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध अनुभव गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री गोदादेवीको परिपूर्ण अनुग्रह हामीमाथि बनेको छ। त्यसैले यस शीतकालमा, यस पावन मासमा निर्विघ्नताका साथमा अनुष्ठान सम्पन्नतातर्फ उन्मुख भइरहेको छ। प्रविधिले विश्वका कुनै कुनामा बसेर पनि तिरुप्पावै दिव्य प्रबन्धको कथा रस पान गर्ने अवसर हामीलाई जुटेको छ। भगवान सर्वशेषी भइबक्सन्छ, सबैका स्वामी भइबक्सन्छ। त्यस्ता प्रभुलाई नजानेर बिर्सिएर जीवात्माले आफ्नो अनेक प्रकारका उपलब्धिहरूलाई गुमाएको छ, स्वरूप नष्ट भइरहेको छ। त्यस्तो स्थितिमा श्री गोदादेवीको अवतार भयो र जीवलाई परमात्मासँग जोड्ने काम गरिबक्स्यो। पारार्थ्यम स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। भगवानलाई पनि जगाउनु भयो, भगवानले पनि स्वरूप बोध गरिबक्स्यो, जो यो शास्त्रको परम रहस्य हो। जीव परमात्माकै वस्तु हो, परमात्मा मात्रै स्वामी भइबक्सन्छ, शेषी भइबक्सन्छ भन्ने यसलाई आफ्ना काव्यद्वारा, अनुभवद्वारा, र आचरणद्वारा श्री गोदाम्मा महारानीले सिद्ध गरिदिइबक्सिएको छ। उस समयमा गोप वनिताहरूले भगवान श्रीकृष्णलाई पति पाऊँ भनिकन एक महिनासम्म कात्यायनी देवीको व्रत सम्पन्न गर्नुभयो। त्यसको छाप गोदाम्मा महारानीलाई बालिका अवस्थामै पर्यो। म पनि एउटी बालिका हुँ, भगवानको उत्तम व्रत जसरी गोपिनीहरूले गर्नुभयो र त्यो व्रत फलीभूत भयो भन्ने मानेर भगवान श्रीकृष्णलाई नै पति पाऊँ, भगवान सर्वेश्वर नै मेरा रक्षक भइबक्सन्छ र म प्रतिनिधि भएर सारा जीवात्मालाई यही पाठ सिकाउन पर्छ भनिकन यो अनुभवात्मक व्रत सम्पन्न गर्नुभएको हो गोदाम्मा महारानीले। श्री धन्वी नव्यनगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर 10 आलवारहरूलाई 10 सखीका रूपले चिन्तन गरेर श्री वटपत्र साई भगवानलाई तत्कालमा भगवानको कृष्ण अवतार जो गोपिनीहरूले अनुभव गर्नुभयो त्यसै रूपमा चिन्तन गरेर एक महानुष्ठान सम्पन्न गर्नुभयो। दुई प्रकारका मालाहरू भगवानलाई समर्पण गर्नुभयो। एक शब्दमयी माला, अर्को पुष्पमयी माला। आफ्ना केशपासमा लगाइएको उच्छिष्ट माला भगवानका लागि अत्यन्तै प्रियकर बन्यो। त्यही मालाका सम्बन्धले श्री गोदादेवीले भगवानको पूर्ण अनुभव गर्नुभयो। त्यसैगरी शब्दमयी माला भगवानका गलामा पनि सजिएको छ र भागवत जनहरूका गलामा पनि सजिएको छ। भगवानका लागि पनि उपकारक, त्यसैगरी चेतनहरूका लागि पनि उपकारक श्री तिरुप्पावै दिव्य प्रबन्ध शब्दमयी माला, जसमा 30 गाथा 30 थुँगा जस्ता भएर रहेका छन् भनेर हामीले सुन्दै आइरहेका छौँ। श्री भट्टनाथ सूरी जो पूर्वसिखी ब्राह्मण भइबक्सन्थ्यो, परम्पराद्वारा भगवानको तुलसी कैङ्कर्य, पुष्प कैङ्कर्य, माला कैङ्कर्य यसरी गरेर रहनुहुन्थ्यो। पुष्प वाटिका लगाउनु भएको थियो। अनेक प्रकारका पुष्पहरू छन्, तुलसी, सबै प्रकारका भगवानका सेवाका सामग्रीहरू आफ्ना कुटियाका वरिपरि लगाउनु भएको छ। तिनीहरूलाई तयार गरेर भगवानको सेवाका निमित्त जानुहुन्थ्यो। भगवानले मालाकारलाई धेरै कृपा गरी बक्सियो भन्ने सुन्नुभएको थियो श्री विष्णुचित्त आलवारले। भगवान जब मथुरामा जानुभयो, मालाकारलाई कृपा गर्नुभयो। मालाकारले पनि भगवानलाई माला सेवा गरे। यो सुनिसकेपछि झन् धेरै भित्रबाट भगवानलाई माला समर्पण गर्ने यो भाव जागृत भएको। त यही माला सम्बन्धबाट गोदादेवी भगवानकी प्यारी पनि हुनुभयो। त्यस्ता उत्तम श्री भट्टनाथ सूरी उहाँलाई नै पिता र आचार्य बन्ने सौभाग्य प्रदान गर्दै साक्षात जगज्जननी लक्ष्मीजी नै श्री गोदादेवीका रूपले प्रसिद्ध रहनुभयो। श्री धन्वी नव्यनगरे तुलसी वनान्ते देवी स्वयं समुदिता जनकात्मजेव भूम्यं सतो भुवन पावनि भूसमृद्ध्यै गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। भूमिबाट प्रकट हुनुभयो तुलसीका फेदबाट। जसरी यज्ञ भूमिबाट श्री जानकीजीको अवतार भयो, उसै गरी जसरी जनक महाराज प्रसन्न हुनुभयो सीताजीलाई प्राप्त गरेर, भट्टनाथ सूरी पनि गोदादेवीलाई प्राप्त गरेर अत्यन्तै गदगद हुनुभयो। आवश्यक संस्कारहरू पनि सम्पन्न गराउनुभयो। यसोसले पिता र आचार्य दुवै बन्ने सौभाग्य प्राप्त गर्नुभएको छ श्री विष्णुचित्त आलवारले। त्यस्तो उत्तम व्रत, जुन व्रत चेतनले आफ्नो सत्ता रहन्जेल गरिरहनु पर्दछ, आफ्नो सत्ता परमात्माका सत्ताका अधीनमा नित्य जो कैङ्कर्य हो, भगवानका सर्वविध कैङ्कर्यका लागि आफूलाई योग्य मानेर अरू कसैका निमित्त पनि म योग्य होइन, भगवानकै सेवा मैले गरिरहनु पर्दछ भन्ने यो चेतनको यो पूर्ण स्वरूप, जसलाई शेषत्व स्वरूप भनिन्छ, त्यसलाई प्रकाशित गरिदिइबक्स्यो तिरुप्पावै दिव्य प्रबन्धद्वारा।
गोदादेवीले। प्रथम गाथामा समृद्धिले सहित भएका सम्पूर्ण गोप बालिकाहरूलाई मार्गशीर्ष व्रताङ्ग स्नानका निमित्त आह्वान गर्नुभयो। दोस्रो गाथामा स्नानका निमित्त आउँदा शास्त्रले भनेको मान्ने भएर आउनु पर्दछ। स्नान यहाँ भगवत विषयक जो अनुभव हो त्यसैलाई नै बताइएको छ। भगवानको अनुभव गर्नका निमित्त शास्त्रले भनेको मर्यादामा रहनु पर्दछ, यो बताउनुभयो। तेस्रो गाथामा प्रारम्भ गरिएको मार्गशीर्ष व्रतको फल सर्वोत्तम हुन्छ, सबैले प्रशंसा गरिने प्रकारको हुन्छ भनेर फलश्रुति बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका निमित्त आज्ञा गर्नुभयो। पाँचौं गाथामा गोपिनीहरूले यति लामो व्रतमा विघ्नहरू हुन सक्छन् भनेर विघ्नको आशंका गर्नुभयो र त्यसको समाधान पनि गर्नुभयो। पाँचौं गाथासम्मको यो भाग तिरुप्पावै दिव्य प्रबन्धको पीठिका हो। छैठौं गाथाबाट प्रति गाथाद्वारा 10 सखीहरूको उत्थापन गर्नुभएको छ श्री गोदादेवीले 15औं गाथासम्म। छैठौं गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण एक विशेष गोपीको उत्थापन गर्नुभयो। सातौं गाथामा गोपी मण्डलीकी नायिका समान गोपिनीको उत्थापन गर्नुभयो। आठौं गाथामा जीवलाई भगवानसँग जोड्न चाहने समग्र गोपिनीहरूलाई भगवानको अनुग्रहको पात्र बनाइदिने त्यस्तो इच्छा भएकी कुतूहलवाली गोपिनीको उत्थापन गर्नुभयो। नौौं गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौं गाथामा आफ्ना सारा कार्यहरू सम्पन्न गरेर कृतकृत्य भएर रहेकी गोपिनीलाई जगाउनुभयो। 11औं गाथामा स्वधर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुभयो। 12औं गाथामा निरन्तर भगवानको सेवा गरिरहनाले आफ्ना घरका कार्यहरू गर्न भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा भगवानलाई पनि मोहित गर्न सक्ने त्यस्तो नयन भएकी एक सुन्दर नयनवाली गोपीको उत्थापन गर्नुभयो। चौधौं गाथामा अघिल्ला दिन भोलि चाँडै जागेर तिमीहरू सबैलाई उठाउन आउनेछु भनेर प्रतिज्ञा गर्ने, तर भोलिपल्ट अबेरसम्म शयन गर्ने गोपीको उत्थापन गर्नुभयो। 15औं गाथामा सबै गोपिनीहरू आफ्ना कुटियामा आइपुग्नु भएछ भने एकैपटक मैले दर्शन लाभ गरौँली भनेर अबेरसम्म शयन गर्ने त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। 10 सखी उपलक्षण मात्रै वस्तुत 5 लाख गोपिनीहरूलाई जगाउनु भएको हो भनेर पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ। यसरी गोपिनीहरू सबै जाग्नुभयो र 16औं गाथामा नन्द भवनमा पुगेर बाहिरका द्वारपालसँग अनुमति मागेर भित्र पुग्नुभयो। भित्रका द्वारपालले भित्र प्रवेश गर्न दिनु भएन। केही बेर त्यहाँ सुन्दर संवाद सम्पन्न भयो। गोपिनीहरूको सर्वोत्तम भावनालाई जानेर द्वारपालले भित्र जाने अनुमति प्रदान गर्नुभयो। 17औं गाथामा भित्र प्रवेश गरेर नन्दबाबा, यशोदा, भगवान र बलदेवजीको उत्थापन गर्नुभयो। 18औं गाथामा गोपिनीहरूले विचार गर्नुभयो, हो भगवान जोसँग विवाह गर्नका निमित्त वैकुण्ठ छोडेर आइबक्स्यो, त्यस्ती भगवानकी प्यारी नीलादेवीको उत्थापन नगरिकन भगवान जाग्नुहुन्न, यो विचार गरेर नीलादेवीलाई जगाउनुभयो गोपिनीहरूले। 19औं र 20औं गाथा नीलादेवीसहित भगवानको उत्थापन। जब 21औं गाथा भयो त्यसमा नीलादेवी बाहिर आउनुभयो। आएर गोपी मण्डलीसहित भएर भगवानको जागा गराउन प्रारम्भ गर्नुभयो। 22औं गाथामा गोपिनीहरूले आफूमा भएको अनन्यार्हतालाई प्रकाश गर्दै भगवानको कृपा कटाक्षको याचना गर्नुभयो। 23औं गाथामा भगवानको शयनकालीन शोभाको अनुभव गरेर अब हजुर आस्थान मण्डप सवारी भइबक्स्योस्, गर्भगृहबाट हजुरको जो गमनकालिक शोभा हो त्यो पनि हामीले दर्शन गर्नेछौँ। सिंहासनमा आरूढ भएर अनि हामीलाई सोधिबक्स्योस्, त्यो अवस्थामा हजुरको सिंहासनारूढ अवस्था जो हो त्यसको सौन्दर्यको पनि अनुभव गर्नेछौँ भनेर प्रार्थना गर्नुभयो। 24औं गाथामा जब भगवान सिंहासनमा पुगिबक्स्यो ओहो हो, यति सुकोमल चरणमा कति कष्ट भयो होला, हामीले ठुलै अपराध गर्यौं, प्रभुलाई गर्भ मन्दिरबाट यहाँसम्म सवार हुनका निमित्त अनुरोध गर्यौं, हामीबाट ठुलो अपराध भयो भनेर भगवानको दिव्य मङ्गलानुशासन सम्पन्न गर्नुभयो गोपिनीहरूले। भगवानका हातमा रहनुभएका श्री सुदर्शन चक्रराजको पनि मङ्गलानुशासन गर्नुभयो। अब 25औं गाथामा गोपिनीहरू भगवानका सन्निधानमा जाँदा भगवानको नाम, भगवानको जन्म अनि भगवानका कर्महरूको कीर्तन गर्दै गर्दै भगवानका सन्निधिसम्म आइपुग्दा हामीलाई कुनै प्रकारको आयास भएको छैन, कष्ट भएको छैन भनेर निवेदन गर्नुहुन्छ। त्यसैगरी 26औं गाथामा गोपिनीहरूले मार्गशीर्ष व्रतका बहाना जति चाहिने सामग्रीहरू हुन्, व्रत नगर्ने हो भने पिताजीहरूले फेरि पनि हामीलाई अलग्गै थुनेर राखिदिनु होला, भगवानको वियोग सहन गर्नुपर्ने हुन्छ, त्यसकारणले मार्गशीर्ष व्रतका लागि उपयुक्त सामग्रीहरू हामीले माग्नुपर्छ भनेर भगवानसँग पंखा माग्नुभयो, शङ्ख माग्नुभयो, त्यसैगरी दीप माग्नुभयो, छाता माग्नुभयो, भेरी माग्नुभयो, यस्ता यस्ता सामग्रीहरू माग्नुभयो। 27औं गाथामा गोपिनीहरूले हामीले यो व्रत सम्पन्न गरिसकेपछि त्यस्तो सम्मान पाउनु पर्नेछ जुन सम्मान हनुमानजीले प्राप्त गर्नुभयो, जुन सम्मान सीताजीले प्राप्त गर्नुभएको छ, त्यसै प्रकृतिको सम्मान हामीलाई दिनुपर्छ भनेर सम्मानको एउटा सूची तयार गर्नुभएको छ गोपिनीहरूले। हामीलाई यस्ता आभूषणहरू दिनुपर्दछ, हामीलाई यस्ता वस्त्रहरू प्रदान गर्नुपर्छ, यस प्रकारको दिव्य क्षीरान्न हामीलाई दिनुपर्दछ भनेर 27औं गाथामा व्रत समापन गरिसकेपछि प्राप्त गरिने बहुमान याचना गर्नुभयो गोपिनीहरूले। 28औं गाथामा गोपिनीहरूले हामीले नारायण भनेर हजुरलाई साधारण नामले बोलायौँ, यो अपचार भयो, हजुर त गोविन्द हुनुहुन्छ, गोपाल हुनुहुन्छ, दामोदर हुनुहुन्छ, ओहो हामीले यी सर्वोत्तम नामहरूद्वारा पो हजुरको पुकारा गर्नुपर्ने, हामीले त सामान्य नारायण नामद्वारा गायन गर्यौँ, हामीले ठुलै अपचार गर्यौँ, हामी क्षमा माग्दछौँ भनेर क्षमा याचना गर्नुभयो र यसको रहस्य पनि बताइयो। र अब यो 29औं गाथामा प्रवेश गरिरहनु भएको छ श्री गोदादेवी। आउँ पहिले तिरुप्पावै दिव्य प्रबन्धको 29औं गाथाको मूल पाठलाई श्रवण गरौँ, त्यस पछाडि हामी यसको अनुवाद र विवरणमा प्रवेश गर्नेछौँ। सित्तम सुरुगाले बन्धुन्नैचे वित्तु हुन पोत्ता मरेडिये पोत्तुम பொருளுக்கேல்லாய் பேத்தம் மெய்யத்துன்னும் குலத்தில் பிறந்து நீ குத்தேவலங்களை கொள்ளாமல் போகாது எத்தபரே கோல்வா நன்னுகாடு கோவிந்தா எத்தைக்கும் ஏடேடு பிறவிக்கும் உன்னோடுத்தும் மெய்யாவ உனக்கே நாமாட் செய்வோம் மத்தை நங்கா மங்கடமா தேலோரெம்பாவாய். भगवन् गोविन्द प्रत्यूषे अत्र समागत्य त्वां संसेव्य त्वदीय हैमपादारविन्दमङ्गलाशासनं यद् वयं कुर्मः तत्प्रयोजनम् आकर्णय भोः। गोचारणेन जीवतां कुले सञ्जातः त्वम् अस्मत्सकाशात् कैङ्कर्यम् अवश्यमेव स्वीकर्तुम् अर्हसि। पुरुषार्थलाभः अस्माकम् अस्मिन् एव दिने न पर्यवसितो भवति। यावदात्मभावी सर्वेष्वपि च जन्मसु त्वया साकम् अविनाभूता वर्तेमहि। तवैव ऐकान्तिकनित्यकिङ्कर्यो भूयास्म, अन्यथा अभिसन्धिन् नः प्रशमय। भगवन् गोविन्द, हे भगवन्, हे गोविन्द, प्रत्युषे अत्र समागत्य त्वां संसेव्य, यो शीतकालमा चाँडै उठेर यहाँ आएर हजुरको सेवा गरेर त्वदीय हैम पादारविन्द मंगलाशासनम यद वयं कुर्मः। हजुरका सुन जस्ता चरणारविन्दको मंगलानुशासन जो हामीले गर्यौं, तत्प्रयोजनम आकर्णय भोः, त्यसको प्रयोजनलाई सुनिबक्स्योस्। गाई चराएर बाँच्ने कुलमा हजुर जन्मिबक्सेको छ। हामीबाट हुने कैंकर्य हजुरले अवश्य पनि स्वीकार गर्न पर्दछ। हाम्रो पुरुषार्थ लाभ यस दिनमा सकिनेवाला छैन, आजै सकिनेवाला छैन। यावदात्मभावी सर्वेष्वपि च जन्मसु त्वया साकम अविनाभूता वर्तेमहि। जबसम्म यो आत्माको सत्ता रहन्छ, सम्पूर्ण जन्महरूमा हजुरका साथमा कहिल्यै नछुटिकन रहनेछौँ। हजुरकै ऐकान्तिक नित्य किङ्करी भएर रहन्छौँ। यसदेखि अतिरिक्त हाम्रो फलासालाई हजुरले हटाइदिबक्सियोस्। यसरी हामीले मूल गाथाको पदार्थलाई श्रवण गर्यौं। पूर्वाचार्यहरूको व्याख्यामा प्रवेश नगरिकन यसको रहस्य जान्न सकिन्न। 28औं गाथामा र अरू अरू पनि कुनै गाथाहरूमा पुरुषार्थ पुरुषार्थ भनेर जति बताइएको छ, हो त्यो पुरुषार्थको सुन्दर व्याख्या श्री यामुनाचार्य स्वामीजीले स्तोत्र रत्नमा गरिबक्सिएको छ। त्यो के हो बताउनुहुन्छ। भवन्तमेवानुचरन् निरन्तरं प्रशान्त निःशेष मनोरथान्तरः कदाहमैकान्तिक नित्य किङ्करः प्रहर्षयिष्यामि सनाथ जीवितः। हे प्रभु, हजुरको ऐकान्तिक नित्य किङ्कर बनेर भित्रको सेवक, निरन्तर सेवा गर्ने त्यस कोटिको बनेर हजुर रूपी नाथलाई पूर्णतया प्राप्त गरेर अनि अरू कुनै प्रकारको फलासा मनमा नलिकन केवल कैंकर्य नै फल हो यस्तो मानेर हजुरको सेवा गर्दै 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 कहिले हजुरलाई प्रसन्न गराउला। श्री यामुनाचार्य स्वामीजीले यसरी बताउनु भएको छ। यहाँ गोदादेवीले जे बताउँदै हुनुहुन्छ त्यसकै सारलाई पद्यमा श्री यामुनाचार्य स्वामीजीले बताउनु भएको बुझ्नु पर्दछ। किनभने पूर्वाचार्यहरूले र आलवारहरूले जति विषयहरू दिनुभएको छ, जति स्तोत्र साहित्य प्रदान गर्नुभएको छ, तिनीहरूलाई नै लिएर श्री यामुनाचार्य स्वामीजी बोलिबक्सन्छ। श्री रामानुजाचार्य स्वामीजी पनि आफूभन्दा पूर्ववर्ती आचार्य र आलवारहरूको सिद्धान्तलाई लिएर नै बोलिबक्सन्छ। हाम्रा पूर्वाचार्यहरू समग्र त्यस्तै हुनुहुन्छ। आफूभन्दा पूर्ववर्ती आचार्यहरूले जुन अर्थ निर्णय गरिदिनु भएको छ, जुन भाव व्यक्त गर्नुभएको छ, त्यसैलाई मात्रै लिएर बोल्ने। श्री गोदादेवीले लिनुभएको सुगाको तात्पर्य हामीले पहिले पनि सुनिसकेका छौँ। सुगालाई जे सिकाए त्यही बोल्दछ, राम राम सिकाए राम राम भन्दछ। अरू कुनै अश्लील गालीहरू सिकाउने हो भने त्यही नै गाइदिन्छ उसले। जे बोल्नुभएको छ पूर्वाचार्यहरूले त्यही नै मैले बोल्नेछु, जसरी सुगाले जे सिक्यो त्यही नै भन्दछ। त्यो प्रतीकका रूपले श्री गोदादेवीले सुगा लिनुभएको छ हातमा। यसुसले हाम्रा पूर्वाचार्यहरू सबैले आफूभन्दा पूर्ववर्ती आचार्यहरू र आलवारहरूको सिद्धान्तलाई नै लिएर बोल्नुहुन्छ। श्री यामुनाचार्य स्वामीजीले पनि गोदादेवीको यो भावलाई नै, यस गाथाको भावलाई नै त्यहाँनिर निबद्ध गर्नुभएको जान्नुपर्दछ। यो दिव्य प्रबन्धको मुखपद्यमै श्री पराशर भट्टर स्वामीजीले नीला तुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति भनेर जो दोस्रो हरफ बोली बक्सिएको छ, पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धम अध्यापयन्ति, यो भाग हो। यही 29औं गाथाको रहस्यलाई लिएर नै बोली बक्सिएको भनेर आचार्यहरूले मान्नुभएको छ। किनभने जबसम्म आत्माको सत्ता छ तबसम्म सर्वदेश सर्वकाल सर्वावस्थामा भगवानकै साथ रहेर भगवानको नित्य कैङ्कर्य गर्नु मात्रै हाम्रो इप्सित फल हो, पुरुषार्थ हो भनेर गोपिनीहरूले यस गाथामा विज्ञापन गर्दै हुनुहुन्छ, भगवानसँग निवेदन गर्दै हुनुहुन्छ। त्यही निवेदनलाई मुखपद्यमा पराशर भट्टर स्वामीजीले राखिदिनु भयो, पारार्थ्यम स्वं श्रुतिशतशिर सिद्धम अध्यापयन्ति। भगवानको नित्य कैङ्कर्य नै जीवात्माको पुरुषार्थ हो। उसले आफूमा पूर्णतया शेषत्वको अनुसन्धान गर्नुपर्दछ। भगवान सर्वशेषी भइबक्सन्छ भन्ने त्यहाँबाट सिद्ध भएको छ र त्यो विषयको मूल भनेको गोदादेवीको यही गाथा हो भनेर जान्नुपर्दछ। यस दिव्य प्रबन्धमा पहिलो गाथामा नारायण एव अस्माकम एव पुरुषार्थम प्रदास्यति, भगवान नारायणले नै हामीहरूलाई नै पुरुषार्थ प्रदान गरिबक्सनेछ भनेर त्यहाँबाट सुरु भएको यो पुरुषार्थ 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 यो के हो के हो जो जिज्ञासा थियो त्यसको स्पष्टीकरण यस गाथामा गोदादेवीले गर्दै होइबक्सन्छ। यहाँ पहिले जो 28औं गाथामा हे गोविन्द भनेर सम्बोधन गर्नुभयो र त्योभन्दा पनि पहिले सुरुमै नारायण भनेर भगवानलाई सम्बोधन गर्नुभएको थियो, त्यो हामीले ठुलै अपराध गर्यौँ। हजुर त गोविन्द बनेर आउनुभएको छ, गोपाल बनेर आउनुभएको छ, दामोदर बन्नका लागि आउनुभएको छ, त्यसकारणले हामी क्षमा याचना गर्दछौँ भनेर भगवानसँग क्षमा माग्नुभयो गोपिनीहरूले। यहाँ के बताउँदै हुनुहुन्छ भने भगवानको अत्यन्तै प्रेमका पात्र भएका यी गाईहरू, पशुहरू, तिनीहरूलाई उद्देश्य गरेर नै भगवानले वैकुण्ठ छोड्नु भएको हो, क्षीरसागर छोड्नु भएको हो, मथुरा छोड्नु भएको हो। तिनै गाई मेरा लागि अत्यन्तै प्यारी हुन्, तिनै बाछा प्यारा हुन्, त्यही मानेर नै भगवान आउनुभएको हो। त्यसकारणले हजुरले जो प्रेम गाईका प्रति देखाउनु भएको छ, साक्षात प्रेम हो, त्यो साक्षात प्रेमको परम्पराले हामीलाई पनि भेट्दछ। किनभने ती गाई पाल्ने त हामी हौँ नि त, हामी हौँ गोपाल, गोठालाहरू, गोठाल्नीहरू। त्यसो हुनाले परम्पराद्वारा हजुरको उद्देश्यमा हामी पनि पर्दछौँ। हामी थियौँ र यी गाई पालेका थियौँ अनि हजुरको ब्रजमा अवतार भएको हो। त्यसकारणले साक्षात हामी उद्देश्य नभए तापनि, गाई नै उद्देश्य भए तापनि परम्पराद्वारा हामी पनि हजुरका उद्देश्यभित्र पर्दछौँ। साक्षात प्रीतिपात्र भयो कोही, त्योभन्दा पनि ज्यादा परम्परया प्रीतिको पात्र बन्यो कोही भने त्यसको प्रशंसा ज्यादा हुन्छ। संसारमा पनि ज्ञानीहरूले त्यही बताउनुहुन्छ, भगवानका साक्षात भक्तलाई भगवानले जति प्रेम गरिबक्सन्छ, भगवानका भक्तसँग प्रेम गर्नलाई भगवान त्योभन्दा ज्यादा गरिबक्सन्छ। त्यसैले आलवारहरूले त्वत् भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ भनेर आफूलाई सबैभन्दा तलको चरमावधि दासका रूपले अनुभव गर्नुभएको छ। त्यसो हुनाले सद्वारक प्रीतिभाजन भूतत्वेन अभ्यर्हिता वयम अधुना यत् प्रार्थयामहे। जो यो परम्परया प्रीतिपात्रत्व छ हामीमा, हजुरले गाईलाई उद्देश्य गर्नुभयो, साक्षात गाईको सम्बन्ध हामीसँग छ, यो त सर्वोत्तम प्रक्रिया हो। यसरी हामी पनि सम्मानित भएका छौँ, हजुरका प्रेमका पात्र बनेका छौँ। त्यसो हुनाले हामीले जे भन्दैछौँ, जस्तो प्रार्थना गर्दैछौँ, त्यो पुरा गर्नुपर्छ हजुरले अवश्य पनि। त्यो रहस्यलाई उद्घाटन गर्नका लागि हे गोविन्द भनेर सम्बोधन गर्नुभएको जान्नुपर्दछ। अर्को पनि एउटा विशेष अभिप्राय यहाँ बताउँदै हुनुहुन्छ। हाम्रो पुरुषार्थ भनेको हजुरको नित्य कैङ्कर्य हो। कैङ्कर्य भन्नु, सेवा भन्नु पर्यायवाची शब्द हुन्। नित्य सेवा नै हामीले चाहेको हो, अरू के पनि होइन। हजुर त सर्वज्ञ हुनुहुन्छ। वेदान्तले यस सर्वज्ञ सर्वविद यस्य ज्ञानमयं तपः भनेर हजुरलाई बताउनु भएको छ। हजुर सारा जगतलाई समष्टि रूपमा पनि जान्ने र जगतलाई व्यष्टि रूपमा अलग अलग रूपमा पनि जान्ने त्यस्तो भइबक्सन्छ। यस्ता सर्वज्ञ परमात्माका अघिल्तिर हामी आएर हामीले चाहेको पुरुषार्थ दिनुहोस्, हाम्रा मनमा जे छ त्यो दिनुहोस् भनेर भन्नु पनि खासै उचित देखिँदैन। किनभने जो सर्वज्ञ हो उसले हाम्रा भित्र के छ त्यो पनि जानेको छ। हामीले भन्नु त एउटा बहाना मात्रै हो, जान्ने त हजुर नै हुनुहुन्छ। हामीले हजुरका अघिल्तिर यो रहस्य उद्घाटनै नगर्नु पर्ने, हामीले माग्दै नमाग्न पर्ने, हजुरले आफै दिन जान्नुपर्ने, किनभने हजुर सर्वज्ञ हुनुहुन्छ। तर पनि हामी यहाँ आएर हजुरका अघिल्तिर प्रार्थना गरिरहेका छौँ, किनभने गवाम चारणे व्यग्रतया व्रजमासाद्य स्वकीयं शेषित्वम् अस्मदीयं शेषत्वं च सवासनं विस्मृतवान् किल भवान्। हजुर यस्ता व्रजमा आउनुभयो कि पशुलाई अगाडि अगाडि धपाउँदै धपाउँदै आफू पछाडि पछाडि जाने, पशु भनेका अज्ञानीहरू, त्यस्ता ज्ञानशून्य पशुका पछाडि लाग्दा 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 हजुरको जो ज्ञान हो त्यो पनि लुप्त भएछ, धुमिल भएछ। किनभने ज्ञानीहरूको सङ्गत बनिरह्यो भने ज्ञान बढ्दै जाने हुन्छ, अज्ञानीको सङ्गतले भएको ज्ञान पनि सकिने हुन्छ। यसरी सकिएछ कि हामी त गए गुज्रिएका भयौँ नै, दाहिने हात पनि जान्दैनौँ, देब्रे हात पनि जान्दैनौँ, कसरी भोजन गर्ने थाहा छैन, कसरी बोल्ने थाहा छैन, शुद्धि के हो त्यो पनि थाहा छैन। हजुर पनि हामी जस्तै बन्न थाल्नुभएछ र हजुरले आफूमा भएको शेषित्वलाई भुल्नुभयो र हामीमा भएको शेषत्वलाई पनि हजुरले भुल्नुभयो। म शेषी हुँ, यिनीहरू मेरा शेष हुन् भन्ने यो सबै भुल्नुभएछ। केवल बाहिर बाहिर मात्र भुल्नु भएको होइन, सवासनम विस्मृतवान, जरैबाट उखालेर फ्याँकिएछ। हजुरमा भएको शेषित्व पनि सकिएछ, हामीमा भएको शेषत्व पनि सकिएछ, पुरै बिर्सनु भएछ हजुरले। अब बिर्सिएकालाई त सम्झाउनु पर्ने हुन्छ, त्यसकारणले हामी सम्झाउन आइरहेका छौँ। हजुरमा शेषित्व छ, हामीमा शेषत्व छ भनेर नै हामी आएका छौँ। श्री पराशर भट्टर स्वामीजीले तिरुप्पावै दिव्य प्रबन्धको मुखपद्यमै यसरी बताउनुभयो, सुप्तम उद्बोध्य कृष्णम पारार्थ्यम स्वम श्रुति शतशिर सिद्धम अध्यापयन्ति। किन सुत्नुभयो भगवान भन्दा आफ्नो शेषित्वलाई बिर्सेर सुत्नुभयो, जीवात्मामा भएको शेषत्व स्वरूपलाई पनि बिर्सनुभयो अनि सुत्नुभयो। केही गर्नै छैन मैले भनेर त सुत्छ नि व्यक्ति। शेषित्वको बोध हुन्जेलसम्म, जीवात्मामा शेषत्व छ भन्ने बोध हुन्जेलसम्म त भगवान चैनले शयन गर्न सकिबक्सन्न। त्यसकारणले हामीले पढाउनु पर्यो, हजुरलाई जगाउनु पर्यो। बिर्सिएको सम्झाउन खोज्नुभन्दा पनि हजुरले यसको अलिअलि वासना पनि नरहिकन यसरी बिर्सिनु भएछ कि नयाँ सम्झाए जत्तिकै भयो हजुरलाई। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, पुरा पुरा बिर्सियो भने सम्झिनुहुन्छ हजुरले यसो थियो नि भन्दाखेरि पनि नसम्झिने अवस्था हुन्छ र नयाँ पढाए जत्तिकै हुन्छ धेरै पुरानो भएपछि। हजुरलाई त्यस्तै भइसकेको थियो। लोके तावत उपाध्यायाः प्रत्युषे स्वपन्तं विद्यार्थीगणम उद्बोध्य।
वेदम अध्यापयन्ति इति पश्यामः। लोकमा गुरुकुलमा गुरुदेव उठ्नुहुन्छ अनि सुतेका विद्यार्थीहरूलाई बिहान चाँडै जगाउनुहुन्छ। ए उठ उठ, उज्यालो भइसक्यो, अब स्नान गर, सन्ध्या गर, वेदाध्ययन गर्नलाई विलम्ब भइसक्यो भनेर जगाउनुहुन्छ। विद्यार्थीहरू उठ्छन्, नित्यकर्म सक्छन् अनि नयाँ पाठ गुरुदेवले दिनुहुन्छ। नयाँ पाठ उनीहरूका लागि त्यो नयाँ नै हुन्छ, बिर्सिएको सम्झाउने होइन, नयाँ पढ्ने। त त्यस्तै गरिकन यहाँ पनि गोपिनीहरूले भगवानलाई यसरी जगाउँदै हुनुहुन्छ। नीला तुङ्गस्तनगिरितटे सुप्तं कृष्णम इमम् उद्बोध्य वेदार्थं शृणु भोः इति अज्ञात ज्ञापन रूपम अध्यापनमेव करोति। नीलाजीका उच्च स्तनरूपी पर्वतका तटमा शयन गरी बक्सने भगवानलाई जगाएर प्रभु वेदार्थ सुन्नुहोस्, वेदले त हजुरलाई शेषी भन्नुभएको छ, जीवात्मा शेष हुन् भनेर बताउनु भएको छ, त्यो हजुरले सुन्नुपर्छ र आफ्नो स्वरूप बोध गर्नुपर्छ भनेर अहिलेसम्म भगवानले पनि नसुन्नु भएको, भगवानले पनि नपढ्नु भएको विषयलाई पढाउनु भयो श्री गोदादेवीले। र त्यो अनुभवमा गोपिनीहरूले भगवानका सन्निधिमा गएर त्यसै गरी भगवानलाई जगाउनु भयो भनेर जान्नुपर्दछ। सर्वज्ञ हुनुहुन्छ भगवान भनेर अघि बताइयो, सर्वविद हुनुहुन्छ भनेर बताइयो। त्यस्ता प्रभुले नजानेको विषय के चाहिँ होला र गोदादेवीले फेरि पढाउनु पर्यो, यो त अचम्मै भयो नि भन्दा अनादि माया सुप्ते संसार मण्डले सर्वे जना अहंकार ममकार विमूढात्मानः भूत्वा भगवद् विमुखा एव आसन् स्वस्य शेषित्वम् अस्ति इति अयम् अंशो भगवता अपि अत्यन्तं विस्मृतो भूत। कस्तो भयो भने अनादिदेखि मायाका साथमा यो जीव शयन गरिरहेको छ, मायाग्रस्त यो जीव। त यस संसार मण्डलमा अहंकार ममकारले आफ्नो सबै प्रकारको स्वरूपलाई भुलेको छ, उसले जीवले मूर्ख भएको छ, भगवानदेखि विमुख भएर रहेको छ, धेरै समयसम्म भगवानतर्फ फर्कँदै फर्किएको छैन। त्यसकारणले भगवानले पनि आफ्नो शेषित्वलाई बिर्सनुभयो। ऊ आइरहे, उसले आफूमा भएको शेषत्व निवेदन गरिरहे पो म शेषी रहेछु, ऊ शेष रहेछ भन्ने भगवानले पनि जानिरहन पर्ने। अनादिबाटै यता फर्किएकै छैन भने भगवानले पनि यो अहङ्कार र ममकारले पूर्ण भएको यो जीव यो मतिर फर्किएको छैन, त्यसो हुनाले मैले पनि केही गर्न छैन भनेर आफ्नो स्वरूपलाई अत्यन्तै बिर्सनु भयो। दुई प्रकारले संसारमा बिर्सिने काम हुन्छ। एउटा अलिअलि बिर्सने, अलिअलि सम्झने, थोरै बिर्सिने अलिअलि सम्झिने। एउटा हुन्छ आधा सम्झिने आधा बिर्सिने। एउटा हुन्छ पुरा पुरा बिर्सिने, केही नै नसम्झने गरेको। त यहाँ पनि कस्तो भयो भने जसरी संसारमा धेरै समयसम्म ती व्यक्तिसँग भेट भएन, त्यो कार्यसँग ऊ जोडिएन भने धेरै वर्ष पछाडि सरक्कै बिर्सिएको हुन्छ, अलिअलि पनि नसम्झने गरी। त्यसलाई फेरि सम्झाउनु पर्यो भने नयाँ पढाए जत्तिकै हुन्छ, उसले नयाँ विषय नै ग्रहण गर्नुपर्ने हुन्छ। पहिले जानेको कुरा अहिले सम्झँदैछु जस्तो हुँदैन। त्यसैगरी भगवानले पनि पुरा पुरा बिर्सिबक्स्यो, किनभने जीवात्माले शेषत्वको अनुभव गर्न छोड्यो, आफूमा भएको शेषित्व पनि पुरै बिर्सनु भनेको भगवानलाई पनि मानव शेषित्वको ज्ञान नै छैन। ज्ञान नहुनु भनेको अज्ञान भए झैँ त्यति साह्रै भगवानले बिर्सिबक्सिएको छ। त्यसो हुनाले माताजीले यहाँ भगवानलाई जगाउँदै होइबक्सन्छ, भगवानलाई नयाँ विषय सम्झाउँदै हुनुहुन्छ। गोपिनीहरूले त्यसको आचरणद्वारा भगवानसँग भन्दै हुनुहुन्छ।
गोविन्द आकर्णय भोः, हे गोविन्द सुन्नुहोस्। जसरी लौकिक अध्यापकहरूले विद्यार्थीहरूलाई ल सुन, अब यो पाठ सुन है भनेर सुनाउँछन्, सिकाउँछन्, उसै गरिकन भगवानसँग गोपिनीहरू पनि हजुर सुन्नुहोस् भनिरहनु भएको छ। प्रत्युषे अत्र समागत्य त्वाम संसेव्य। के भन्नुभयो गोपिनीहरूले? प्रातःकाल चाँडै उठेर यहाँ आएर हजुरको सेवा गरेर, यसको रहस्य के हो भने हे कृष्ण, हजुर रात दिन सदैव हाम्रा घरमा आएर अनि केही चिज चाहियो भने हाम्रा गोडामा झुकेर नम्रता देखाएर मलाई यो दिनु न त्यो दिनु न भनेर भन्दा भन्दै भन्दा भन्दै हामीसँग खेल्दा खेल्दै हामीसँग अनेक प्रकारको अनुनय विनय गर्दा गर्दै हामीले के विचार गर्यौँ भने ओहो, यो कृष्ण त हाम्रो सेवक पो रहेछ, हाम्रो दास रहेछ भन्ने मान्यौँ। आफूमा शेषित्वको अभिमान गर्यौँ। हजुरलाई हामीले शेष सेवक यस प्रकारले चिन्तन गर्यौँ। यसले हाम्रो ठुलो स्वरूपको हानि भयो। कति विपरीत भयो प्रभु। हजुर हुनुहुन्थ्यो शेषी, त्यस्ता सर्वशेषी परमात्मालाई हाम्रो दास भन्यौँ, हाम्रो नोकर भन्यौँ, हाम्रो सेवक भन्यौँ, ठुलै हानि भयो। तर आज यस्तो भाग्यको उदय भयो, आफ्नो स्वरूपको सत्तालाई हामीले प्राप्त गर्यौँ। राम राम, हामीले त नगर्ने काम पो गरेका रहेछौँ। हामीले त आफूलाई स्वामी मानेर, शेषी मानेर सर्वशेषी भगवानलाई दास बनाएका रहेछौँ। यो त नगर्ने काम भयो भनेर हामी हजुरका सन्निधिमा आयौँ। तत्सन्निधौ समागमनम तव संसेवनम च। त्यस पछाडि हजुरको सेवा हामी गर्न प्रयास गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। यो कस्तो स्थिति हो भने अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम। कस्तो हो भाग्य यी नन्दका ब्रजमा रहने गोप गोपिनीहरूको, त्यस्ता पूर्ण ब्रह्म परब्रह्म सनातन भगवान श्रीमन नारायण प्रभुलाई मित्रका रूपले प्राप्त गरेका छन् भनेर ब्रह्माजीले हाम्रो जो भाग्यको सराहना गर्नुभएको थियो, आज हजुरका सन्निधानमा आउन पाउनु यो सबैभन्दा ठुलो भाग्योदयको हामीले अनुभव गरेका छौँ। अन्यथा हामीले त आफूलाई शेषी मानेर, स्वामी मानेर हजुर हाम्रामा आउनुपर्छ, उसै गरी अनुनय विनय गर्नुपर्छ, यो हाम्रो सेवक हो कृष्ण भन्ने मानेर स्वरूप नष्ट भइसकेको रहेछ नि। यो रहस्य जान्नुपर्दछ। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, त्वदीय हैम पादारविन्द मङ्गलाशासनम यद वयम कुर्मः। हजुरका सुन जस्ता चरणारविन्दको मङ्गलानुशासन यदि हामीले गर्यौँ भने, हजुरका सुन जस्ता चरण, यसको तात्पर्य के हो भने सुन साधन पनि हुन्छ, साध्य पनि हुन्छ, सुन उपाय पनि हुन्छ अनि फल पनि हुन्छ। उपायत्वम उपेयत्वम परमभोग्यत्वं च व्यज्यते। भगवानका चरणारविन्द पनि उपाय पनि हुन्, उपेय पनि हुन् र परमभोग्य पनि हुन् भन्ने कुरा जानिन्छ। के हुन्छ भने सुन कसैले पायो भने त्यो सुन बेच्छ र अर्को वस्तु लिन्छ, अर्को कुनै पदार्थसँग सुन साटासाट गरेर त्यो चिज लिन्छ कसैले, अथवा बिक्री गर्छ र मूल्य लिन्छ कसैले। कसै कसैले आफूलाई चाहिने गहना बनाएर लगाउँछन्, जस्तो अपेक्षा छ त्यस्तै। त त्यहाँ अर्को वस्तु लिनका लागि सुन उपाय भयो, साधन भयो। आफैले लगाइयो भने त्यो सुन साध्य भयो, फल नै भयो त्यो, त्यसबाट अरू चिज किनिएन, त्यो आफै भोग्यो त्यसलाई। त्यसकारणले उपेय अथवा परमभोग्य पनि हुन्छ सुन। जसरी आफूले गहना इत्यादि बनाएर लगाइयो भने, त्यसै गरी अरविन्दम हि भोग्यतायाम प्रसिद्धम, कमल पुष्प साधन बन्दैन कहिल्यै पनि, त्यो साध्य बन्छ, फल बन्दछ, त्यसलाई भोग गरिन्छ।
त्यसको सौन्दर्यको अनुभव गरिन्छ, त्यसलाई प्रयोगमा ल्याइन्छ। कमल पुष्पलाई साधनका रूपले प्रयोग गरिँदैन, फलका रूपले गरिन्छ। त हजुरका चरणारविन्द पनि यस्तै छन्, साधन पनि बनिदिने, साध्य पनि बनिदिने। सुन जसरी केही किन्नका लागि साधन पनि भयो, आफै भोग्नका लागि पनि बनिदियो। जसरी कमल पुष्प स्वयं भोग्नका लागि भयो हो, त्यस्ता हजुरका चरण कमल छन् सुन जस्ता, साधन साध्य दुवै बन्ने। यस्ता चरणारविन्दको मङ्गलानुशासन यदि हामीले गर्यौँ भने, हामीले चरणारविन्दको मङ्गलानुशासन गर्यौँ भने यो भन्ने नै प्रश्न रहँदैन नि। किनभने गोपिनीहरूको अर्को लक्ष्य नै केही छँदै छैन, जम्मा जम्मी भगवानको मङ्गलानुशासन। त्यसो गरिसकेर पाउने फल अर्को भन्ने छैन। त हामीले त्यसो गर्यौँ भने हजुरका चरणको सेवा गरेर हामीले के पाउने भन्दा त्यो सुन्नुहोस्। तत्प्रयोजनम आकर्णय भोः, त्यसको उद्देश्य के हो त्यो हजुर सुनिबक्स्योस्। अरे अरे, मङ्गलानुशासन मात्रै स्वयं प्रयोजन भएका यस्ता गोपिनीहरू, अरू कुनै फल नै नचाहने गोपिनीहरू, योभन्दा अर्को कोही प्रयोजन, अर्को फल त्यस्तो उद्देश्य गरेर मङ्गलानुशासन गर्दछन् त त्यसो गरे भने त त्यो मङ्गलानुशासन भएन, त्यसलाई त मङ्गलानुशासन भनिँदैन। किनभने मङ्गलाशासन गरिसकेर अर्को फल प्राप्त गर्न खोज्यो भने त्यो मङ्गलानुशासन त भएन, त्यो त उपाय कोटीमा आयो, फल भएन। या त मङ्गलानुशासन भगवानको मङ्गल नै के हो भन्दा फल हो। यी गोपिनीहरूले कसरी त्यसो भन्न सके त? हामीले हजुरको मङ्गलानुशासन गऱ्यौँ, त्यसको प्रयोजन सुन्नुहोस् भनेर यो त अलि मिलेन नि भन्दा नै नै, यसको पनि समाधान छ। के छ भने अहिलेसम्म हामीले मङ्गलानुशासन गऱ्यौँ, त्यो मङ्गलानुशासनको फल के हुनुपर्छ भन्दा यो मङ्गलानुशासन निरन्तर भइरहनु पर्दछ। कहिलेसम्म भइरहने? निरन्तर भनेको एक दिन, दुई दिन, 5 दिन हो कि कहिलेसम्म हो भन्दा नै नै, यावद आत्मभावी निरन्तरम एवं मङ्गलाशासन सम्पद अनुवर्तताम अस्माकम। यो मङ्गलानुशासन रूपी सम्पत्ति हाम्रो आत्माको सत्ता जहिलेसम्म रहन्छ तहिलेसम्म बढेको बढे जाओस्, बढेको बढे गरोस्। हो, यही नै हाम्रो प्रार्थना हो प्रभु। सहयोग भन्नु, कैङ्कर्य भन्नु, मङ्गलानुशासन भन्नु, सेवा भन्नु, यी सबै पर्यायवाची शब्द हुन्। परमेकान्तिहरूले प्रयोग गर्ने, भागवतजनहरूले प्रयोग गर्ने शब्द। त यहाँ के भन्दै हुनुहुन्छ भन्दा अस्मत् सकाशात कैङ्कर्यम अवश्यम एव स्वीकर्तुम अर्हसि। हामीबाट हुने कैङ्कर्यलाई हजुरले अवश्य पनि स्वीकार गर्न पर्दछ। यो वाक्य गोपीजनहरूले जो प्राप्त गर्ने पुरुषार्थ हो त्यसको प्रार्थनाका रूपले लिनुभएको छ आचार्यहरूले। कृपया स्वीकुरु भगवान परमकारुणिक। गोपिनीहरूले के भन्नु पर्थ्यो? हजुर परमकारुणिक हुनुहुन्छ, भगवान हुनुहुन्छ, त्यसकारणले हामीबाट हुने सेवालाई स्वीकार गरिबक्सियोस् भनेर नम्र भएर बोल्न पर्ने ठाउँमा अवश्यम एव स्वीकर्तुम अर्हसि कैङ्कर्यम, हामीबाट हुने कैङ्कर्य हजुरले अवश्य पनि स्वीकार गर्न पर्दछ, यसो पो भन्नुभयो त। यसरी बाध्य गरेर भन्दै हुन्छ, यो त स्वरूपोचित भएन नि। स्वामीलाई यसरी सेवकले भन्न मिल्दैन भन्दा नै यसमा पनि कोही दोष भएको छैन। गोपीहरूमा यति धेरै प्रेम छ भगवानका प्रति र भगवानले गोपिनीहरूप्रति यति धेरै प्रेम गरिबक्सिएको छ कि जहाँ अत्यधिक प्रेम भएको छ भने त्यहाँ एक प्रकारको बाध्य बन्दछ व्यक्ति प्रेमका कारण। हजुरले यसो गर्नै पर्छ भनेर प्रेमिकाले भन्न सक्छन्, तिमीले यसो गर्नै पर्छ भनेर प्रेमीले पनि भन्न सक्दछन्। त्यसकारणले गोपिनीहरूमा भएको भगवत प्रेम यहाँ व्यञ्जित भएको हो, स्वरूप विरुद्ध बोल्नु भएको छैन। हामीहरूबाट हुने कैङ्कर्य अवश्यै स्वीकार गर्नुपर्छ भनेको अत्यधिक प्रेमका कारण। सीतादेवीले पनि भगवानसँग समय समयमा निवेदन गर्दै गर्नुहुन्थ्यो वनवासका समयमा, प्रणयाच्चाभिमानाच्च परिचिक्षेप राघवम। प्रणय भनेको प्रेम अनि अभिमान, अभिमान भनेको मेरा हुनुहुन्छ राघव, म उहाँकी हुँ, मैले भन्न पर्छ नि, मेरै अधिकार हो भनेर नै सीतादेवी कहिलेकाहीँ कहिलेकाहीँ भगवानलाई सल्लाह दिनुहुन्थ्यो। स्मारये न तु शिक्षये, प्रभु हजुरलाई सम्झाए कि मात्रै हुँ, हजुरलाई आदेश गरे कि होइन भनी भनिकन। त्यसकारणले जहाँ प्रेम छ त्यहाँ अलि बाध्यात्मक वाणी पनि बोल्न सकिन्छ। हजुरले यसो गरिदिनै पर्छ, यसो गर्नुपर्छ भन्न सकिन्छ। यो स्वरूपानुरूप नै हो। कैकर्यमा हामीहरूको अत्यधिक इच्छा छ, लगाव छ भन्ने कुरा देखाउनका लागि नै गोपिनीहरूले हामीहरूबाट भएको कैकर्य हजुरले अवश्य पनि स्वीकार गर्नुपर्छ भन्नुभएको हो। यसरी भगवानलाई निर्बन्ध गर्नमा के कारण छ भन्दा गोपिनीहरू आफै पनि भन्दै हुनुहुन्छ, सुन्नुहोस्। गोचारणेन जीवताम कुले सञ्जातः त्वं। हजुर गाई चराएर बाँच्ने कुलमा जन्मनु भएको हो। गोपिनीहरू के भन्दै हुनुहुन्छ, हामी वैकुण्ठमा गएर पनि प्रार्थना गरिरहेका छैनौँ, क्षीराब्दीमा गएर पनि प्रार्थना गरिरहेका छैनौँ, अथवा वशिष्ठ अरू अरू ज्ञानीहरूद्वारा नियम्य उहाँहरूको आदेशलाई पालन गर्ने त्यस्ता रामजीका अघिल्तिर गएर पनि हामी स्तुति गरिरहेका छैनौँ। हामी त दाहिने हात र देब्रे हात नचिन्ने त्यस्ता ज्ञानशून्य साधारण पामर ग्रामीण त्यस्ता संस्कारहीन गोपकुलमा जन्मने हजुर जो गाई चराएर बाँच्ने कुल हो, त्यस्ता कुलमा हामीहरू जस्ताका अघिल्तिर हामीहरूको पनि नियाम्य भएर हे कृष्ण यसो गर, कन्हैया यसो गर भन्दा खुरुखुरु मान्ने भएर त्यस्तो भएर हजुर अवतीर्ण भइबक्स्यो नि। त यहाँ यसरी अवतार लिएर आउनका लागि हामीले के बाध्यात्मक स्थिति तयार गरेका थियौँ र? त हजुर स्वतः आउनुभयो, सङ्कल्प मात्रले आउनुभयो, इच्छा मात्रले हजुर यस्ता कुलमा आउनुभयो। कसैलाई हजुरले आज्ञा दिएको थियो र यसरी जन्मनुपर्छ हजुरले यस्ता कुलमा भनेर? त्यो त थिएन। यस्ता अत्यन्तै अज्ञानी व्यक्तिहरूका पनि नियाम्य भएर हजुर यहाँ आउनु, त्यसमा पनि महता कुतूहले नैव, यति धेरै कुतूहलता हजुरमा रहेछ कि त्यहाँ नै जान्छु, त्यहाँ नै जान्छु, गोपकुलमै जन्मन्छु भनेर त हजुर आउनुभएको नि। त्यसो हुनाले हाम्रा कुललाई लिएर हजुरलाई कुतूहलता भयो, वैकुण्ठभन्दा पनि ज्यादा मान्नुभयो यसलाई, क्षीराब्दीको ऐश्वर्यभन्दा पनि ज्यादा मान्नुभयो, मथुराको ऐश्वर्यभन्दा पनि ज्यादा मानेर यहाँ आउनुभयो भने हाम्रा कुलमा आएका हजुरलाई हामीले यसरी भन्न पाउँदैनौँ र? पाउँछौँ नि, यो अर्थ हो। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो अस्मत्सका साथ हामीहरूबाट हुने कैकर्य हजुरले अवश्य स्वीकार गर्न पर्दछ। यसको अर्थ के हो भने स्वकीय देहम प्रदर्शयन्ती, आफ्नो शरीरलाई देखाएर गोपिनीहरू हामीहरूबाट हुने कैकर्य हजुरले अवश्य स्वीकार गर्न पर्दछ भन्दै हुनुहुन्छ। हे कृष्ण, हजुरको कैकर्य गर्ने रुचि, हजुरको सेवा गर्ने रुचि हेरिबक्सियोस् हाम्रा शरीरमा प्रस्फुरित भइरहेको छ। हामी कैकर्य गर्नका लागि तयार भइरहेका छौँ, हाम्रो शरीर नै त्यसरी तयार भएको छ। हेरिबक्सियोस् हामीलाई। जस्तो कोही बोल्न लाग्ने व्यक्ति केही बोल्न बोल्न आँट्यो होला भनेर उनको शरीरलाई हेर्ने बित्तिकै थाहा हुन्छ, केही भन्न आँट्या हो भनेर सोधिन्छ। अथवा केही गर्न आँट्यो भने उसको अलिअलि शरीरका परिस्पन्दहरूलाई हेरेर अलि यताउति केही गर्न खोजे झैँ देखेर व्यक्तिले केही गर्न आँट्नु भएको हो सोधिन्छ जसरी। त हामी पनि हजुरको नित्य कैङ्कर्यका लागि तयार भएका छौँ। त्यो कैङ्कर्यको रुचि हाम्रा शरीरमा देखिसकेको छ। कैङ्कर्य नगर्नाले गर्दा हाम्रा शरीरका एक एक अवयवहरू सुकिसकेका थिए। त्यस्ता शुष्क अवयवहरू, अङ्गहरू कैङ्कर्यका लागि पुनः जागरुक भइरहेका छन्। हेर्नु त, अस्मत् सकाशात हामीहरूबाट हुने कैङ्कर्य हजुरले अवश्य स्वीकार गर्न पर्दछ भन्नुको तात्पर्य यसरी जान्नु पर्दछ। यस्तो विज्ञापन भगवानले सुनिबक्सियो, विचार गरिबक्सियो, यिनीहरूलाई चरणको सेवा गर्ने इच्छा रहेछ अनि मलाई पङ्खाको सेवा गर्ने इच्छा रहेछ यिनीहरूमा, यी गोपिनीहरूको यस्तै इच्छा होला भनेर नीलादेवीलाई भन्नुभयो, हे नीले, तिमी यता आऊ त, भित्र जाऊ, त्यहाँ गएर धेरै पङ्खाहरू छन् ती लिएर आऊ अनि यी सबै गोपिनीहरूका हातमा एक एकवटा राखिदेऊ न, यिनीहरूलाई जति इच्छा छ त्यति सेवा गरून्, पङ्खा लगाउन्, यिनीहरू तृप्त भएर जाउन्। बिचरीहरूले सेवा गर्ने इच्छा गरे। भगवानले यसो भन्नुभयो। नीलादेवीले तुरुन्तै जवाफ दिनुभयो, प्रभो प्रभो नाथ नैष निदाघ कालः, यो गर्मीको समय हो र त लाखौँ गोपिनीहरूका हातमा पङ्खा दिउँ, लाखौँ गोपिनीहरूले पङ्खा चलायो भने यो शीतकालमा यस्तो ठन्डीका समयमा त यो त सेवा हुँदैन, धेरै ठुलो अपचार हुन्छ, यसले हजुरलाई कष्ट पनि हुन्छ। त्यसकारणले अहिले पङ्खा खोज्नु त ठिक होइन, म खोज्दा पनि खोज्दिनँ। फेरि यस्तो जाडाका बेलामा पङ्खा कहाँ भेटिन्छन् र, कहाँ कुन कुनामा परेका छन्, कता छन् कता छन्, अब कति महिनासम्म खोज्न पर्ने हुँदैन। जति बेला गर्मी सुरु हुन्छ अनि पङ्खा खोजिन्छ, पङ्खा भेटिन्छन्, त अहिले न भेटिन्छन् न चाहिएको छ। त्यसकारणले यो त होइन, यो यिनीहरूले चाहेको सेवा यस्तो होइन। नीलादेवीले त्यसो भन्ने बित्तिकै भगवान फेरि गोपिनीहरूतर्फ फर्किबक्सन्छ अनि भनिबक्सन्छ, अहम तु तल्पम अधिशयै नीलया सह सर्वा यूयम उपविशत पादमूले उपविश्य च यथारुचि पादसेवां कृत्वा यथागतं व्रजत। तिमीहरूले पहिले पनि यस्तो प्रार्थना गरेका थियौ बाहिरबाट, नीलादेवीका साथमा म भित्र सुतेको थिएँ, त्यसबेला कमसेकम बाणी त खोलिदिनुहोस्, द्वार खोलिदिनुहोस्, लो हजुरहरूको जो दाम्पत्य रस छ त्यसलाई त हामी भङ्ग गर्न चाहँदैनौँ, त्यो रहिरहोस्, तर हजुरका चरणका नजिकै बसेर, पलङका छेउमा बसेर, पलङका तलतिर बसेर हजुरहरू जो युगल हुनुहुन्छ नीलादेवी र हजुर, हजुरहरूको चरणको सेवा त हामीले गर्न पाउनुपर्छ नि भनेका थियौ। त त्यो समय आयो, म बिस्तरामा शयन गर्नेछु, नीला पनि साथमा शयन गर्नेछिन्, तिमीहरू पलङका वरिपरि बस्नु, पालै पालो चरणको सेवा गर्नु, सेवा सक्नु अनि जसरी आएका थियौ त्यसै गरी जानु, कार्य त पुरा भयो। गोपिनीहरूलाई जब भन्नुभयो, गोपिनीहरूले भन्नुभयो, हे गोविन्द, यो सम्बोधन, यसको रहस्य बताउनुहुन्छ। हजुर यस गोपाल कुलमा जन्मेर नै यस्तो निरस बन्नुभएको हो, कसरी आयो यस्तो निरसता? गोविन्द यो सम्बोधनबाट यसरी जानिन्छ, किनभने हजुर त गोविन्द हुनुभयो नि, गाईका पछाडि गाईका रक्षाका लागि हजुर आउनुभयो, आएर अनि के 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 भनेर हाम्रो भित्री भावलाई नजानेर फेरि हामीलाई फर्काउन खोजिरहनु भएको छ। जसरी रासका समयमा गोपिनीहरू पुग्नु भएको थियो, यो रात्रिका समयमा बाघ भालु सिंह आदि गरेका हिंस्रक जानवरहरू वनमा डुल्छन्, जाओ तिमीहरू पिता माता पति पुत्र ती बाछा गाई सबैले तिमीहरूको बाटो हेरिरहेका छन्, जाओ। रात्रिका समयमा स्त्रीले वनमा यसरी आउनु हुँदैन। भगवानले भन्ने बित्तिकै गोपिनीहरूले यस्तो कठोर वाणी नबोल्नु न हजुरले भनेर हृदय निवेदन गर्नुभएको थियो, स्तुति गर्नुभएको थियो। यहाँ पनि त्यसै गरी गर्दै हुनुहुन्छ। यस्तो कठोरता, यस्तो निरसता हजुरमा कसरी आयो? यो गोप जातिमा जन्मिनका कारण हो किन यस्तो निरस बोल्दै हुनुहुन्छ? हामीहरूबाट हुने कैङ्कर्य हजुरले अवश्य पनि स्वीकार गर्नुपर्छ भन्दै गरेका हामीहरूको हृदयको भित्री भावलाई हजुरले जान्नु भएको छैन। किन नजान्नु भएको त भन्दा यो ज्ञान शून्य गोपाल कुलमा आएर जन्मिनका कारण, हाम्रा सङ्गतकै कारण हजुरले नजान्नु भएको जस्तो लाग्दछ भनेर मानव व्यङ्ग्य गर्नुभयो गोपिनीहरूले भगवानलाई, थोरै उपहास जस्तो गरिकन। यसमा पनि प्रेमै भरिएको छ। भगवानले फेरि भन्नुभयो, तिमीहरू नि भन नि त, तिमीहरूका हृदयमा के छ, म कसरी जानौँ त? म त गोपाल कुलमा जन्मेँ, ज्ञान मेरो सकियो, त तिमीहरूका भित्रको कुरा त तिमीहरू भन्न सक्छौ नि, बताओ। अब गोपिनीहरू भन्नुहुन्छ, पुरुषार्थ लाभः अस्माकम् अस्मिन् एकस्मिन् एव दिने न पर्यवसितो भवति। जो पुरुषार्थ लाभ हो हाम्रो एक दिनमा, यो एकै दिनमा पुरा हुनेवाला छैन। अहिले हजुरले पंखाको सेवा गर भन्ने आज्ञा गर्नुभयो, अनि फेरि भन्नुभयो चरणको सेवा गर भनेर आज्ञा गर्नुभयो। त यो प्रकारको सेवा त हजुरले प्रदान गर्दै भइबक्सन्छ, तर एकछिन पंखा डोलाएर, एकछिन चरण दबाएर अनि फेरि हामी चुप लागेर फर्किने गरीको पुरुषार्थ मागिरहेका छैनौँ, त्यस प्रकारको सेवा मागिरहेका छैनौँ। यसले हामीलाई तृप्ति हुँदैन। भगवानले सोध्नुभयो गोपिनीहरूलाई, अरे गोपी हो, पंखा सेवा चरणको सेवा आज गर, भोलि पनि आएर गर, पर्सि गर, निकपर्सि गर, 15 दिनसम्म गरिराख, त्यसो हुँदा त तिमीहरूलाई तृप्ति होला नि। मैले एक दिनका लागि मात्रै कहाँ भने त? सुन्ने बित्तिकै गोपिनीहरूले भन्नुभयो, प्रभु यावत आत्मभावी, एक दिन, दुई दिन, 5 दिन, 15 दिन, महिना दिन, एक वर्ष, 2 वर्ष होइन, एक जन्म दुई जन्म मात्रै पनि होइन। जबसम्म यो आत्माको सत्ता रहन्छ तबसम्म हजुरले कैङ्कर्य अवश्य पनि दिइरहनुपर्छ हामीलाई। त्यो नित्य कैङ्कर्य नै हाम्रो पुरुषार्थ हो। त्यसकारणले जन्म जन्मान्तर जबसम्म यो आत्मा रहिरहन्छ तबसम्म हामीले पाइरहनु पर्दछ। आत्माको सत्ता परमात्माका सत्ताका अधीन छ। आत्मन सत्ता तु परमात्मन सत्तावधीति तत्त्वविदः। किनभने जसरी परमात्मा नित्य हो, यो जीव पनि उसै गरी नित्य हो। नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहूनाम यो विदधाति कामान। उपनिषदले यसै गरी बताउनुहुन्छ, यी नित्य आत्माहरूका बीचमा एक नित्य हुनुहुन्छ ब्रह्म। जीवात्मा धेरै छन्, नित्य छन्, ब्रह्म एकै हुनुहुन्छ, उहाँ पनि नित्य हुनुहुन्छ भनेर। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम। भगवानले गीताजीमा पनि यही भन्नुहुन्छ। यी देखिँदैछन्, यिनीहरू थिएनन् र अनि अहिले छन्, पछि नहुने त्यस्ता पनि होइनन्, यिनीहरू पनि नित्यै हुन्। तिमी पनि नित्य हौ, म पनि नित्य। यो आत्मा कहिल्यै नमर्नेवाला हो भनेर भगवानले उपदेश गरिबक्सेको छ। त्यसकारणले आत्माको सत्ता परमात्माका सत्ताका अधीनमा छ। भगवान जहिलेसम्म रहनुहुन्छ यो जीव पनि तहिलेसम्म रहन्छ। हो, त्यस्तो नित्य कैङ्कर्य हजुरले प्रदान गर्न पर्दछ। अविच्छिन्न नित्य कैङ्कर्यम प्रार्थयामहे। अविच्छिन्न, कुनै विच्छेद नभइकन हजुरको नित्य सेवा हामी चाहिरहेका छौँ। त्यो सुनेर भगवानले भन्नुभयो, वैकुण्ठे नित्यमुक्त परिषदे निविश्य नित्य कैङ्कर्यम कलयितुम अभिरुचि इव युष्माकम। वैकुण्ठमा नित्यहरूले मुक्तहरूले जसरी सेवा गरिरहन्छन्, निरन्तर सेवा गरिरहन्छन्, हो त्यस्तै इच्छा मैले बुझेँ तिमीहरूमा पनि। ठिकै छ, त्यो त क्रमशः हुन्छ नि। अहिले जुन शरीर लिएर आएका छौ त्यो शरीर समाप्त हुनुपर्दछ, प्रारब्ध भोगिसक्न पर्दछ, तब मात्रै वैकुण्ठ जान मिल्छ। उहाँ जाउला तिमीहरू अनि नित्यहरूले मुक्तहरूले गर्नुभएको कैङ्कर्य जस्तो निरन्तर गरिरहनु। ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः।
उहाँका ज्ञानीहरू जसरी भगवानको नित्य कैङ्कर्य गरिरहन्छन् त्यसै प्रकारको कैङ्कर्यको इच्छा यिनीहरूमा हो कि भनेर भगवानले त त्यो त समय आएपछि हुनेछ नि, नात्यो भन्नुभयो। र भगवानले के पनि भन्नुभयो भने उपनिषदले तस्य तावदेव चिरम यावन्न विमोक्षे अथ सम्पत्स्ये, भगवत शरणागत चेतनलाई त्यतिन्जेल मात्रै विलम्ब हुन्छ मोक्ष प्राप्तिका लागि, जबसम्म यो प्रारब्धवशात मिलेको शरीर नष्ट हुँदैन। त्यो शरीर नष्ट हुने बित्तिकै उहाँको अविलम्ब मोक्ष प्राप्ति हुन्छ। यावन्न विमोक्षे अथ सम्पत्स्ये। त्यसो हुनाले यो जो प्रारब्ध सकिएपछि प्राप्त हुने पुरुषार्थ हो, नित्यहरूले मुक्तहरूले प्राप्त गर्ने कैङ्कर्य हो, त्यो तिमीहरूले पनि प्राप्त गर्छौ नि, त्यतिन्जेल त प्रतीक्षा गर्न पर्यो नि, अहिले किन चिन्ता गर्छौ? गोपिनीहरूले भन्नुभयो सर्वेष्वपि च जन्मसु त्वया साकम अविनाभूता वर्तेमहि। हे भगवान, सम्पूर्ण जन्ममा हजुरका साथमा नछुटिएर रहनेछौँ र नित्य कैङ्कर्य गर्नेछौँ। हामीलाई यो दुःखै दुःखको केन्द्र भएको जन्म, दुःखको घर, जन्मनु पनि कष्ट हो, मृत्यु पनि कष्ट हो। मर्ने बेलामा 100वटा बिच्छुले एकैपटक डस्दा जुन प्रकारको पीडा हुन्छ त्यस्तै हुन्छ भनेर शास्त्रले बताउनु भएको छ। त जन्मका समयमा एकपटक त्यो बालक पनि मरिसकेको हुन्छ, ती आमा पनि गइसकेकी हुन्छन्, त्यति धेरै कष्ट भएको हुन्छ। त्यस प्रकारको दुःखमय जन्म हामीले नचाहेको होइन। हामीले जन्मन नपरोस् प्रभु, यहाँ फेरि जन्मन नपरोस्, अनेक प्रकारका शरीर हामीलाई नदिबक्सियोस् भनेर जसरी भक्तहरूले प्रार्थना गर्दछन्, अब हामीलाई चाहिएको छैन, चाहिएको छैन यस्तो शरीर भनेर, हो त्यसरी उनीहरूले गरेको प्रार्थना जस्तो हामी गरिरहेका छैनौँ। हजुरले पनि अब फेरि कहिले यस्तो संसारमा मर्ने जन्मने शरीर, त्यस्तो शरीरको प्रशंसा गर्नुभएको छैन। त्यस्तो कहिल्यै नहुने, कहिले नजन्मने, कहिले नमर्ने दिव्य देहको प्रशंसा गर्नुभएको छ। त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। मेरो अनन्य भक्ति गर्ने त्यस्ता जीवले शरीर छुटिसकेपछि मलाई प्राप्त गर्दछन्, फेरि कहिल्यै जन्मन आउँदैनन्, हजुरले आफ्नै श्रीमुखबाट भनिबक्सिएको छ। त्यस प्रकारको दिव्य शरीर प्राप्त गरेर हजुरको नित्य कैङ्कर्य गर्ने इच्छा पनि हामीलाई होइन। जसरी हजुरले प्रशंसा गर्नुभएको छ त्यो पनि हामीले खोजेका होइनौँ। हामीलाई शरीर लिनमा कुनै प्रकारको घृणा छैन। जति शरीर दिबक्सिन्छ दिबक्सियोस्, हाम्रा कर्म अनुसार होस्, हजुरका कृपा अनुसार होस्, जस्ता जस्ता शरीर बने पनि हामी त्यो शरीरमै रहन चाहन्छौँ। पुनः पुनः भूयांसी जन्मानि घटन्ताम नाम, फेरि फेरि कति हो कति जन्म भइरहन्, धेरै जन्म भइरहोस्, त्यो पनि हामीलाई आपत्ति छैन। हामीलाई त वैकुण्ठको भोग श्रेष्ठ हो भन्ने पनि बुद्धि छैन। जसरी ज्ञानीहरूले श्री वैकुण्ठमा गएर बस्न पाऊँ भन्नुहुन्न, प्रभु निरन्तर हजुरको सेवा, हजुरको सम्बन्ध जहाँ छ, जसरी हजुरसँग नछुटेर रहन पाइन्छ, हो त्यस प्रकारको कृपा गरी बक्सियोस् भनेर नै चाहनुभएको छ ज्ञानीहरूले। धीर समीरे यमुना तीरे वसति वने वनमाली, गोपी पीनपयोधर मर्दन निर्दय करयुगशाली, श्लिष्यति कामपि चुम्बति कामपि रमयति कामपि रामाम, धीर समीरे यमुना तीरे वसति वने वनमाली। वनमाला धारण गर्ने त्यस्ता प्रभो जो वनका समीपबाट बग्ने यमुनाजी, त्यस्ता यमुनाजीका तटमा बस्न चाहिबक्सन्छ भगवान। यमुना तट विहार रसिक भनेर बताइन्छ। हो, उहाँ वनमाला लगाएर गोपिनीहरूका साथ दिव्य रास गरिबक्सन्छ, अनेक प्रकारको आनन्द लुटाइबक्सन्छ, सबै प्रसन्न हुन्छन्। हो, त्यस्तो मन्द मन्द वायु चल्दै गरेको यमुनाको तटमा जहाँ हजुरले रास गरिबक्सन्छ त्यहाँ नै मेरो जन्म होस्, हजुरलाई छोडेर कहिल्यै रहनु नपरोस्। यसरी प्रार्थना गर्नुहुन्छ भक्तहरूले। वैकुण्ठवासमा पनि उहाँहरूको इच्छा हुँदैन। जसरी हजुरले लीला गरिबक्सन्छ हो त्यस्ता लीलाको गान गर्दै गर्दै त्यस्तै यमुनाजीका किनारमा हजुरकै साथमा हजुरकै सेवाका लागि योग्य शरीर प्राप्त गर्ने इच्छा छ हामीलाई। निरन्तर हजुरका साथमा सम्बन्ध होस्, हामीलाई मोक्षको पनि चाहना छैन। जसरी उद्धवजीले गोपिनीहरूको सङ्गत गरिसकेपछि आफूलाई मोक्षको अधिकारी पनि मान्नु भएन, मोक्ष होस् भनेर पनि भगवानसँग प्रार्थना गर्नु भएन। उहाँ त के भन्नुहुन्छ, पत्युः प्रजानाम ऐश्वर्यम पशूनाम वा न कामये अहम कदम्बो भूयासम कुन्दो वा यमुना तटे। कुनै प्रकारको ऐश्वर्यको पति बन्नु परेको छैन मलाई, कोही देवताको लोक चाहिएको छैन, चतुर्मुखी ब्रह्मा बनाइदिइबक्सन्छ भने पनि मलाई चाहिएको छैन प्रभु। धेरै पशुहरूको मालिक बन्नु परेको पनि छैन, मलाई कुनै प्रकारको इच्छा छैन, कुनै प्रकारको फलको इच्छा छैन। कृपा गरेर हजुरले जन्म दिइबक्स्योस्। अहम कदम्बो भूयासम, श्री वृन्दावनको कदम्ब वृक्ष बनाएर जन्म दिइबक्स्योस्, कोही एउटा बुटो बनाएर जन्म दिइबक्स्योस्, यमुनाजीका तटमा हुने कोही लहरा बनाएर जन्म दिइबक्स्योस्, यही नै कृपा गरिबक्स्योस्। उद्धवजी प्रार्थना गर्नुहुन्छ ब्रजबाट भगवानसँग। भगवानको सन्देश लिएर जानुभएको उद्धवजी गोपिनीहरूलाई सम्झाउनका निमित्त गोपिनीहरूको त्यो भक्ति रसमा यसरी डुब्नुभयो, यसरी डुब्नुभयो। भगवानले हजुरहरूका लागि सन्देश पठाउनु भएको छ भनेर भन्न नपाइकन गोपिनीहरूमा जो भित्रबाट उम्लिएको भगवत प्रेम हो त्यसलाई अनुभव गर्नुभएको थियो उद्धवजीले। जब सन्देश सुनाउनुभयो, गोपिनीहरूसँग दोहोरो संवाद भयो। उद्धवजीका हात समातेर तत्तत स्थलमा लिएर जानुहुन्छ गोपिनीहरू। उद्धवजी, हामी त कन्हैयालाई बिर्सौँ, उनलाई सम्झँदा सम्झँदा हामीलाई पीडा भयो भनेर पटक पटक शपथ गर्दछौँ, तर पनि सम्भव भइरहेको छैन। यिनै बाछाहरू हुन् कन्हैयाले चराएका, यिनलाई देख्दा, यिनै गाईलाई देख्दा, उनले विहार गरेका यो वनमा यी बुटाहरूलाई, यी वृक्षहरूलाई देख्दा, यी झाडीहरूलाई देख्दा तिनै दिनहरू यादमा आउँछन्। यी सारा पशुहरूले, यी प्राणीहरूले, यी वृक्षहरूले त्यही दिनलाई सम्झाइदिइरहन्छन्। जब हामी पुग्छौँ यमुनाजीका तटमा, त्यही दिन सम्झन्छौँ जुन दिन हामीसँग उनी रास विहारमा थिए। जब गोवर्धनको दर्शन हुन्छ हामी त्यही सम्झन्छौँ जति बेला इन्द्रले भारी वर्षा गरेका थिए, उस बेला गोवर्धन उठाएको थियो कन्हैयाले। पुनः पुनः स्मारयन्ती, बार बार यिनीहरू सबैले सम्झाएको सम्झाइ गर्छन्, हामी बिर्सनै सक्दैनौँ भनेर गोपिनीहरू त्यो भगवत प्रेममा बग्नु भएको थियो। उद्धवजी केही समयका लागि जानुभएको, गोपिनीहरूको प्रेममा डुब्नुभयो, भगवत भक्तिमा डुब्नुभयो, केही महिनासम्म बस्नुभयो व्रजमा। अनि अन्तिममा भगवानसँग भन्नुभयो, प्रभु मलाई अब कुनै प्रकारको ऐश्वर्य होइन, मोक्ष होइन, केही पनि होइन, हजुरले कृपा गरेर जन्म दिइबक्सन्छ भने श्री वृन्दावनका लहरा बनाएर, बुटा बनाएर, एक लता बनाएर, साना झार बनाएर यहाँका पशु पक्षी कीट कुनै पनि प्रकारको शरीर प्रदान गरिबक्स्योस्। जुन गोपिनीहरूले श्रुतिले आजसम्म खोज्दा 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 पनि प्राप्त नगर्ने, गर्न नसकिएको त्यस्तो परमात्मा परब्रह्म उहाँलाई प्राप्त गरेका छन्, उहाँमा प्रेम समर्पण गरेका छन्। यस्ता उत्तमोत्तम महाभागवती गोपिनीहरूका चरणको धुलो मेरा शिरमा परोस्, त्यस प्रकारको बुटो बनाएर, लहरो बनाएर, एक झार बनाएर मलाई जन्म दिइबक्स्योस् भनेर उद्धवजीले भगवानसँग प्रार्थना गर्नुभएको छ। आसामहो चरण रेणुजुषामहं स्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम। श्रुतिले उस समयबाट खोजिरहेको त्यो तत्त्वलाई हस्तगत गर्न सफल भएका यी गोपिनीहरू, यस्ता महाभागवती गोपिनीहरूको चरणको धुलीलाई म वन्दना गर्दछु। वन्दे नन्दव्रजस्त्रीणां पादरेणुम् अभीक्ष्णशः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। म त यहाँहरूका चरणमा साष्टाङ्ग गर्न योग्य पनि भइनँ। कस्तो उत्तम भक्ति यहाँहरूमा, यहाँहरूका चरण धुलीलाई वन्दना गर्दछु भनेर उद्धवजीले जुन इच्छा व्यक्त गर्नुभयो, ब्रजमा कुनै स्थावर योनि मलाई दिनुहोस्, कोही औषधि बनाएर, लहरा बनाएर हो, यस प्रकारको कामना गर्नुहुन्छ ज्ञानीहरूले। न वैकुण्ठको इच्छा गर्नुहुन्छ, न नित्यमुक्तहरूले प्राप्त गर्ने जस्तो दिव्य शरीरको इच्छा गर्नुहुन्छ। यहाँ त एउटा स्थावर शरीर, एउटा कीट शरीर, एउटा पशु शरीरको इच्छा गरिरहनु भएको छ उद्धवजी। यस प्रकारका उत्तम भागवतजनहरूले जे चाहनु भएको छ हो, त्यही नै हामीले पनि चाहेका छौँ। हामीलाई पनि अरू कुनै उत्तम शरीर चाहिएको होइन, मोक्ष पनि चाहिएको होइन। हामी पनि त्यही चाहन्छौँ उद्धवजीले जे चाहनुभयो। सर्वेष्वपि च जन्मसु, सबै प्रकारका जन्ममा हजुरका साथ नछुटेर हजुरको सेवा गरेर रहन्छौँ, हजुरका साथको सम्बन्ध नछुटोस्। हामीहरूले पटक पटक जन्म लियौँ हाम्रा कर्मानुसार, त हजुरले पनि पटक पटक जन्म लिइबक्स्यो। आफै भन्नुहुन्छ गीतामा, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। धेरै जन्म भए जीवका, धेरै अवतार भए भगवानका। गोपिनीहरूले भन्नुहुन्छ हामीलाई हजुरको अनुकूल जन्म दिइबक्सियोस्, जति नै जन्म हजुरले लिइबक्सियोस् त्यति नै जन्म हामीले पनि लिन पाऊँ, जहाँ जहाँ लिइबक्सन्छ त्यहाँ त्यहाँ लिन पाऊँ, जे जे गरिबक्सन्छ त्यहाँ त्यहाँ सहयोगी बन्न पाऊँ, कैंकर्य गर्न पाऊँ, त्यस्तो कृपा गरिबक्सियोस्। लक्ष्मीजीको अवतारका सम्बन्धमा भगवान देवता बनेका बेला लक्ष्मीजी पनि देवी बनेर आइबक्सन्छ। भगवान मनुष्य शरीरमा आइबक्सेका बेला, मनुष्य जस्तो भएर आइबक्सेका बेला लक्ष्मीजी पनि मानुषी बनेर आइबक्सन्छ। भगवान रामचन्द्रभन्दा लक्ष्मीजी सीता बनिबक्स्यो, भगवान श्री कृष्णभन्दा लक्ष्मीजी रुक्मिणी बनिबक्स्यो भनेर श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनु भएको छ। देवत्वे देवदेहेयं मनुष्यत्वे च मानुषी विष्णोर्देहानुरूपां वै करोत्येषात्मनस्तनु। श्री रङ्गराज स्तवमा पराशर भट्टर स्वामीजीले पनि अनुजनुरनुरूप इत्यादिद्वारा यही विषय बताउनु भएको छ। भगवानको अनुकूल कैंकर्य गर्नका लागि भगवान जस्तो बनेर आइबक्सेको छ त्यस्तै शरीरले लक्ष्मीजी सवार भइबक्सन्छ। यहाँ गोपिनीहरूको पनि भाव यही हो, भगवतो जन्मसु जन्मसु स्वात्मभिः अपि जनितव्यम। भगवानका जति अवतार हुन्छन् त्यति नै अवतारमा जुन प्रकारको कैंकर्यको अपेक्षा हुन्छ त्यस्तै प्रकारको शरीर दिएर हामीलाई कैंकर्य हजुरले दिनुपर्दछ। हजुरबाट छुटेर हामी रहन चाहेका होइनौँ। त्वया साकम अविना भूता वर्तेमहि, हजुरका साथमा नछुट्टिएर हामी रहनेछौँ। भगवान रामभन्दा सीता बनेर आउनुभयो, कृष्णभन्दा रुक्मिणी बनेर आउनुभयो। त यहाँ के देखिन्छ भने लक्ष्मीजी सीता बनेर त आउनुभयो रामावतारमा, तर भगवानका साथ सधैँ रहन पाउनु भएन, वियोग सहन पर्यो सीताजीले, भगवान पनि अलग्गै भएर रहनु पर्यो। हामीले त्यस प्रकारको वियोग पनि सहन सक्दैनौँ। माताजीले त सहनुभयो, प्रभु कहिल्यै पनि वियोग नहुने प्रकृतिको साथ हामीलाई चाहियो। कति धेरै पीडा भोग्नुभयो दशरथले, कौशल्याले, अयोध्यावासीहरूले, भरतजीले, भगवानको वियोग काल डरलाग्दो, त्यस्तो वियोग हामी सहन सक्दैनौँ। वसुदेव देवकीले आँखाभरि हेर्न पनि पाउनु भएको थिएन, हजुर उसै रात्रि जानुभयो गोकुलमा। त्यो प्रकारको पीडा हामी भोग्न सक्दैनौँ। त्यसकारणले उहाँहरूले प्राप्त गरेको विश्लेष दुःख हामी थोरै मात्र पनि भोग्न सक्दैनौँ। हजुरले यो जानेर हामीलाई नित्य सम्बन्धमा राखिबक्सियोस्, सधैँ साथमा भएर हामी कैङ्कर्य गर्छौँ। त्यस पछाडि भन्नुभयो, तवैव ऐकान्तिक नित्य किङ्कर्यो भूयास्म। हजुरको नै ऐकान्तिक नित्य कैङ्कर्य हामीले चाहेका हौँ। यसको तात्पर्य के हो भने कहिलेकाहीँ आफ्ना कर्मका कारण कुनै बेला भगवानको सेवा गर्ने अवसर मिल्न सक्दछ, कुनै सुकृतका कारण, कुनै पुण्यका कारण। त्यो पुण्य सकिने बित्तिकै सेवाबाट विमुख भइहाल्नु पर्दछ अनि फेरि रुचि पनि रहँदैन। यिनको सेवा गर्नु पर्यो भने जस्तो भएर गरिएको सेवाले काम दिँदैन। गोपिनीहरूले सुरत नाथ ते शुल्क दासिका भनेर हामी शुल्क तिरेर बनाइएका दासी होइनौँ। जसरी कर्मचारीहरूले राजाको सेवा गर्दछन् तलबका लागि, पैसाका लागि, त्यस प्रकारको सेवा हामीले चाहेका होइनौँ। हामी त हजुरका अशुल्क दासिका, पैसा तिरेर पैसाका लागि बनेका दासी होइनौँ। स्वतः यो दासता हामीमा छ र हामी कैङ्कर्य गर्न आएका हौँ। जसरी उहाँ भन्नुभएको छ, यहाँ पनि कुनै कर्मका कारण कोही अरू सेवा छोडेर भगवानको सेवा गर्नुपर्ने, कुनै समयसम्म मात्रै सेवा गर्नुपर्ने, त्यो छुट्न सक्ने, टुट्ने फेरि त्यस प्रकारको सेवा हामीले चाहेका होइनौँ। हामी त निरन्तर हजुरकै सेवा, हजुरकै भित्र रहेर सेवा, केवल हजुरमा मात्रै हुने सेवा, हजुरको पनि सेवा अनि अरूको पनि सेवा, यस प्रकारको पनि होइन। केवल हजुरकै निमित्त मात्र हुने जो सेवा हो त्यो सेवा चाहँदैछौँ। जसरी दिव्य महिषीहरू, नित्यहरू र मुक्तहरूले केवल हजुरकै मात्र कैङ्कर्य गरेर रहनुहुन्छ, हो त्यही कोटिको कैङ्कर्य, तर जन्म जन्मान्तरमा जुन जुन शरीर दिए पनि तत्तद शरीरद्वारा हजुर जहाँ जहाँ जन्मिबक्सन्छ, जहाँ जहाँ अवतार लिइबक्सन्छ, त्यहाँ त्यहाँ रहेर नै गरिने सेवा हजुरले प्रदान गर्नुपर्दछ। कुरुष्व माम अनुचरम, मलाई अनुचर बनाइबक्सियोस् भनेर भक्तले जसरी भगवानसँग प्रार्थना गर्नुहुन्छ, लक्ष्मणजीले गर्नुभयो, भवांस्तु सह वैदेह्या गिरिशानुसुरंस्यते अहं सर्वं करिष्यामि जाग्रतः स्वपतश्च ते तवानुभूति सम्भूत प्रीतिकारित दासतां देहि मे कृपया नाथ न जाने गतिमन्यथा सर्वावस्थोचिता शेष शेषतैकरतिस्तव भवेयं पुण्डरीकाक्ष त्वमेवैवं कुरुस्व माम्। यस प्रकारको कैङ्कर्य प्रार्थना लक्ष्मणजीले भगवानसँग भन्नुभयो, प्रभु म त यहाँ अयोध्यामा रहन्न, मेरो लागि पिता माता बन्धु सब हजुर नै भइबक्सन्छ। जब हजुर माताजीका साथ, जानकीजीका साथ पर्वतका तलहट्टीमा, गुफामा कहीँ पनि विराजमान भइबक्सन्छ, रमण गरिबक्सन्छ, पर्वत टाकुरामा हजुर सवारी भइबक्सन्छ, यी हर समयमा हजुर सुतेका अवस्थामा, हजुर जागेका अवस्थामा कोही न कोही सेवक त आवश्यक पर्दछ नि। हो, हजुरका लागि जुनसुकै अवस्थामा पनि कैङ्कर्य गर्न यो दास जानेछ, आज्ञा पाऊँ। लक्ष्मणजीले प्रार्थना गर्नुभयो भगवानसँग। तवानुभूति सम्भूत प्रीतिकारित दासताम, भगवानको अनुभवजन्य जो प्रेम हो त्यो प्रेमद्वारा कैङ्कर्यमा लागिएको, भगवानमा भएको जो प्रेम हो त्यो प्रेमले नै कैङ्कर्यमा लागियो भने त्यो कैङ्कर्य छुट्दैन। कसैको गरिदिनु पर्यो भन्ने भावले गरियो भने त्यो त्यो छुट्दछ। रुचि कतिखेर हुन्छ भने भगवत प्रेमले गराइएर गरियो भने त्यो कैङ्कर्य छुट्दैन। त्यस प्रकारको दासतालाई हजुरले दिइबक्स्योस्। हे नाथ, हे देव, यसदेखि अतिरिक्त अर्को केही पनि गति मैले जानेको छैन, अरू कुनै प्रकारको फल मलाई चाहिएको छैन। हजुर समर्थ भइबक्सन्छ, हजुरले यस्तो कृपा गर्न पर्दछ। हजुरका लागि सबै अवस्थामा, सबै देशमा, सबै कालमा सबै प्रकारको कैङ्कर्य गर्ने त्यस्तो रुचि, हजुरकै कैङ्कर्य गर्ने त्यस प्रकारको प्रेम हजुरले प्रदान गरिबक्सन पर्दछ। हो, त्यस्तो प्रेमशाली भएर हे कमलनयन हजुरकै कैङ्कर्य गरेर रहनेछु भनेर सर्वदेश सर्वकाल सर्वावस्थोचित जो कैङ्कर्य हो त्यो कैङ्कर्यको प्रार्थना द्वयमन्त्रमा उत्तरखण्डद्वारा जो कैङ्कर्य प्रार्थना गरिएको छ त्यो भाव यहाँ व्यक्त गरिरहनु भएको छ। त्यस पछाडि भन्नुभयो अन्यथा अभिसन्धिन नः प्रशमय, यसदेखि अतिरिक्त इच्छा हाम्रा मनमा कहिल्यै नआओस्, त्यस प्रकारका अरू इच्छाहरू सबैलाई हजुरले हटाइदिई बक्सियोस्। नमः पदद्वारा जो अर्थ अभिव्यञ्जित हुन्छ त्यसलाई यहाँ बताइरहनु भएको छ। श्रीमद् अष्टाक्षर महामन्त्रमा मध्यम पद जो नमः पद हो त्यसद्वारा जीवात्माका तीन प्रकारका आकारहरू शोधित हुन्छन्। एउटा स्वरूप शोधन, अर्को उपाय शोधन, अर्को उपेय शोधन, जसलाई फल शोधन पनि भनिन्छ। यसरी मन्त्र ब्रह्मणि मध्यमेन नमसा पुंसस्वरूपं गतिर गम्यं शिक्षितं ईक्षितेन पुरतः पश्चादपि स्थानतः स्वातन्त्र्यं निजरक्षणं समुचिता वृत्तिश्च नान्योचिता तस्यैवेति हरेः विविच्य कथितं स्वस्यापि नार्हं ततः। जुन रहस्यलाई उद्घाटन गर्नुभएको छ, तीन प्रकारको शोधन। प्रथम पदसँग त्यो सखण्ड नमः अन्वित हुँदाखेरि एक प्रकारको आकार सिद्ध हुने, आफूमै अन्वित हुँदा एक प्रकारको र अन्तिम पदसँग अन्वित हुँदा एक प्रकारको अनन्यार्हस्य सत्व, अनन्य शरणत्व र अनन्य भोग्यत्व, यी तीन आकारलाई आकारत्रय भनेर बताइन्छ। त यहाँ स्वरूप शोधन र उपाय शोधनलाई एकछिन राखेर उपेय शोधन नै बताउन खोज्नु भएको छ गोपिनीहरूले। उपेय भनेको के हो? फल हो। फलांशमा शोधन, फलमा शोधन के हो यो भन्दा फल अनुभव गरेका समयमा त्यो फल भोक्तालाई अवश्य पनि आनन्द हुन्छ, तर जीवात्माले त्यो आनन्दलाई साक्षात अनुभव गर्न पाउँदैन, गर्नु हुँदैन। यो स्वरूप विरुद्ध हो। यो हो फलांशमा शोधन। कस्तो भने चन्द्रका किरण, सुगन्धित पुष्प, चन्दन, वस्त्र इत्यादि सामग्रीहरू व्यक्तिले आफ्नो इच्छा अनुसार प्रयोग गर्छन्। प्रयोग गरेपछि आहा कति रमाइलो भयो, कति आनन्द भयो भन्दछन्। तिनीहरू आफूलाई केही आनन्द हुँदैन, त्यो भोग्नेलाई आनन्द हुन्छ, अर्कालाई नै आनन्दी बनाउँछन् ती सामग्रीहरूले। त्यसै गरी हामीले गरेको कैङ्कर्यले पनि हजुरलाई मात्रै आनन्द मिलोस्, हामीलाई आनन्द नमिलोस्, थोरै मात्रै पनि त्यसको भोग हामीले गर्न नपरोस्। भगवानको सेवा गर्न पाएर जीवात्माले प्रसन्न हुनु हुँदैन। सुन्दा अलि अटपट लाग्न खोज्दछ, तर सुनिरहियो धैर्य गरेर भने बुझिन्छ यो विषय। जसरी कोही भोकाएका व्यक्ति आउनुभयो, प्रपन्न महाभागवत हुनुहुन्छ, परम वैष्णव, राम्रा दिनमा आउनुभयो, उहाँलाई अनेक प्रकारका परिकार तयार गरेर भगवानलाई भोग लगाएर भोजन गराइयो। भोजन गराएर आहा यहाँलाई मैले खुवाउन पाएँ भनेर आनन्दी हुन पाइन्न। त्यो खुसी हुनु पनि स्वरूप विरुद्ध हो, त्यसो हुनु हुँदैन। कति बेला हुने त आनन्दी भने जब उहाँले प्रसाद पाउनुभयो, सन्तुष्ट हुनुभयो, उहाँको मुखकमल विकसित भयो अनि आहा भन्नुभयो उहाँले, उहाँ प्रसन्न भएको देखेर चाहिँ प्रसन्न हुन पाइन्छ। मैले भोजन गराउन पाएँ भन्दैमा प्रसन्न हुन पाइँदैन। यसै गरी भगवानको कैङ्कर्य गर्ने चेतनले पनि मैले कैङ्कर्य गर्न पाएँ भन्ने बित्तिकै त्यहाँ अहङ्कारको लेस आउँछ। मैले गरेको कैङ्कर्य, मेरा सेवाले भगवान प्रसन्न हुनुभयो भन्ने आउँछ। त्यसकारणले द्वयमन्त्रको उत्तरखण्डमा जो नमः पदको अर्थ चिन्तन गर्नुभएको छ आचार्यहरूले, त्यो मेरा लागि कति पनि हुँदै नहोस्, प्रभुका लागि मात्रै होस् कैङ्कर्य। सर्वकाल, सर्वावस्था, सर्वदेश, जहाँ कहीँ जुन प्रकारको प्रभुलाई कैङ्कर्यको आवश्यकता पर्दछ त्यो प्रभुका लागि बनोस्, प्रभु नै प्रसन्न भइबक्स्योस्, मेरा लागि होइन भन्ने यो अनुभव गर्नुपर्दछ। भगवान मुखोल्लास भएपछि, भगवान प्रसन्न हुनु भएपछि त्यो प्रसन्नतालाई देखेर चाहिँ जीवले प्रसन्न हुन पाउँछ। सेवा गर्न पाएँ भन्दैमा खुसी हुन पाउँदैन। यो स्वरूप विरुद्ध कुरा हो। यसलाई भनिन्छ उपेय अंशमा शोधन। फलमा पनि शुद्धि चाहियो नि। त्यो फल म आनन्दी बने भने, मैले भगवानको कैङ्कर्य गर्न पाएर म खुसी भएँ भने फलमा दोष लाग्यो। कैङ्कर्य गरियो, कैङ्कर्य गरेर भगवान प्रसन्न भइबक्स्यो भने हो, त्यो भने फलमा भएको शोधन भयो, फलमा दोष रहेन। त्यसैले आलबन्दार स्वामीजीले पनि कदाह मैकान्तिक नित्य किङ्कर प्रहर्षयिष्यामि सनाथ जीवितः, अहम नित्य किङ्कर सन् कदा प्रहृष्येयम भन्नु भएन। म हजुरको नित्य किङ्कर बनेर कहिले प्रसन्न हुँला भन्नु भएन। के भन्नुभयो? हजुरको नित्य कैङ्कर्य गरेर हजुरलाई कहिले प्रसन्न गराउँला भन्नुभयो। हो, यो हो स्वरूपानुरूप। भगवानको प्रसन्नता नै जीवका लागि फल हो। फलमा भएको शुद्धि भनेकै यही हो। किनभने परमात्मना हि स्वकीयं वस्तु महता प्रयासेन लब्धम यस्य पुंसो लाभः अभूत तेनैव हि सन्तुष्टेन भवितव्यम। एउटा जीवलाई परमात्माले मोक्ष दशामा प्राप्त गर्नुभयो भने त्यो भगवानको खेती सप्रिएको हो। प्रणष्टस्य यथा लाभ, भगवान बताउनुहुन्छ मुक्तात्मालाई काखमा लिएर, बाबु अब यो कहिल्यै आउँदैन होला, नष्ट भयो होला भनेको चिज भेटे जस्तै भयो आज। अस्माकं सृष्ट्यादि व्यापाराः सफला अभूवन्, हाम्रा सृष्टि स्थिति लय आदि गरेका जति व्यापार थिए यिनीहरू सबै सफल भए, नाफामा गयो व्यापार, तिमी यहाँ आउनाले यो देश सनाथ भयो भनेर भगवान आफ्नो लाभ मानिबक्सन्छ जीवात्माको मुक्तिलाई। भगवानको काम भयो नि त, जसले लाभ लियो ऊ खुसी हुने हो, त लाभ बनिदिने त्यो वस्तु खुसी हुँदैन। न चन्दन खुसी हुन्छ, न पुष्प खुसी हुन्छ, न त चन्द्रिका खुसी हुने, अपितु त्यसलाई भोग्ने व्यक्ति खुसी हुन्छ। जसरी उसै गरिकन परमात्मा प्रसन्न भइबक्सन्छ। यो चाहिँ स्वरूपानुरूप हो। आफ्ना भक्तको उत्कर्षमा नै भगवान अत्यन्तै प्रसन्न भइबक्सन्छ। जीवात्माको उन्नतिले नै भगवानलाई प्रसन्नता दिन्छ। उदाहरणहरू धेरै छन्। जब भगवानले लङ्का विजय गरिबक्स्यो, विभीषणजीलाई राजतिलक प्रदान गरिबक्स्यो, विभीषणलाई महाराज भनेर सम्बोधन गर्नुभयो, त्यसबेला यति धेरै प्रसन्नता प्रभुलाई मिल्यो। वाल्मीकि महर्षिले बताउनुहुन्छ, अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृतकृत्यस्तदा रामो विज्वरः प्रमुमोदः। भगवानलाई धेरै समयदेखि भित्र ज्वरो आएको थियो, त्यो ज्वरो नष्ट भयो। विज्वरः प्रमुमोद, हा प्रसन्न हुनुभयो। भक्तको उन्नति भगवानका लागि यति प्रियकर हुन्छ। त्यसैगरी श्रीमद् भागवतमा बताउनुहुन्छ, जब कौरव र पाण्डवका बीच युद्ध भयो, कौरवहरू सिद्धिए, पाण्डवले राज्य प्राप्त गरे। राज्यासनमा जब युधिष्ठिर महाराज जस्ता भागवत बस्नुभयो, महाराज भनेर सम्बोधन गर्न पाउँदा भगवान श्रीकृष्ण अत्यन्तै प्रसन्न हुनुभयो। निवेशयित्वा निज राज्य ईश्वरो युधिष्ठिरं प्रीतमना बभूवः। यसुसले भगवान प्रसन्न हुनुहुन्छ भक्तको उन्नतिमा र जीवले के चाहनु पर्छ भने मैले गर्ने कैङ्कर्य मेरा लागि होइन, मेरा प्रसन्नताका लागि होइन, प्रभुको मुखोल्लासका निमित्त कैङ्कर्य बन्नु पर्दछ। त्यो कैङ्कर्य पनि भगवानका प्रेमद्वारा गराइएको हुनुपर्दछ। कति पनि कर्तृत्वाभिमान हुनुहुँदैन, भगवानका सेवामा म गर्नेवाला हुँ भन्ने हुनुहुँदैन, भगवानले गराइबक्सिएको हो, यो भाव हुनुपर्दछ। त्वद्दासभूतस्य मे त्वत्प्रहर्ष एव प्रधानं प्रयोजनमिति भावः। हजुरका दासभूत म जीवका लागि हजुरको प्रसन्नता नै सर्वस्व हो, लक्ष्य हो। भगवान मुसुक्क हाँसिदिनु, भगवान खुसी भइदिनु नै जीवका लागि परम पुरुषार्थ हो। त्यसो हुनाले आफ्ना अधीनमा भएको, आफ्ना लागि गरिएको कर्तृत्व, भोक्तृत्व इत्यादि भ्रम मिसिएको कैङ्कर्य, त्यो कैङ्कर्यले भगवान प्रसन्न भइबक्सन्न, त्यो जीवका लागि उपयुक्त कैङ्कर्य होइन। यी सबै चिज छुटेको हुनु पर्यो, अहङ्कार ममकार इत्यादि नभएको, केवल केवल प्रभुको कैङ्कर्य प्रभुले गराइबक्सँदैछ, यो भावले हुनुपर्दछ। यसैलाई फलांशमा शोधन अथवा उपेयांशमा शोधन भनेर बताइन्छ। आफूले परमात्माको कैङ्कर्य गरियो, त्यो कैङ्कर्यको भोक्ता आफू होइन, परमात्मा नै हुनुहुन्छ भन्ने जान्न पर्यो। द्वयमन्त्रमा उत्तरखण्डमा अन्तिम पद नमः पदद्वारा यही नै रहस्यलाई बताइएको छ। त्यसलाई यहाँ गोपिनीहरूले जोडिरहनु भएको छ, अन्यथा अभिसन्धिन नः प्रशमय। हजुरको कैङ्कर्य गर्ने र हजुरको मुखोल्लास गराउने यसदेखि अतिरिक्त इच्छा हाम्रा मनमा कहिल्यै पनि जागृत नहोस्। केही छन् त्यस प्रकारका भने ती सबैलाई हजुरले नष्ट गरिदिबक्सियोस्। चन्द्रिका, चन्दन, त्यसैगरी पुष्प, वस्त्र इत्यादि त जड वस्तु हुन्, तिनीहरूमा त आफू खुसी हुने सम्भावनै छैन, ठिक छ। तर यो जीवात्मा त चेतन हो नि, यसमा त ज्ञातृत्व छ नि, त उसले त खुसी हुन पाउनुपर्छ नि भन्दा अघि भनियो कि भगवानको सेवा गर्न पाएँ भनेर खुसी हुनु हुँदैन। भगवानले सेवा गराइबक्स्यो, सेवा लिइबक्स्यो र भगवान प्रसन्न भइबक्स्यो भनेर भगवानको प्रसन्नतालाई अनुभव गरेर चाहिँ प्रसन्न हुन पाइन्छ। मैले सेवा गर्न पाएँ भन्दैमा खुसी हुनु हुँदैन। जड र चेतनमा सबै कुरा त मिल्दैन। चेतनले आनन्दको अनुभूति गर्दछ, जडले गर्नै सक्दैन, ठिक हो। तर आफूमा आनन्दितत्व जो हो त्यसको अनुभव चाहिँ गर्न पाइँदैन। भगवान नै आनन्दी भइबक्सन्छ। भगवान प्रसन्न भइबक्सँदा त्यसबाट मिल्ने आनन्द चाहिँ जीवले लिन पाउँछ। रसो वै सह रसगुं सेवायं लब्ध्वा नन्दी भवति, वेदले पनि यही बताउनु भएको छ। मुक्तात्माले गएर भगवानका सन्निधिमा प्रार्थना गर्दा पनि अहमन्नम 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 भनिसकेपछि अहमन्नादो हमन्नादो हमन्नादः भनेर पहिले भगवानलाई भोक्ता बनाएर आफू अन्न बनेर, फेरि भगवानलाई अन्नस्थानीय बनाएर आफू भोक्ता बनेर त्यस प्रकारको अनुभव गर्नुभएको छ। त यहाँ तीन ठाउँमा शोधन, अष्टाक्षर महामन्त्रको मध्यम पद नमः पदले अगाडिपट्टि अन्वित हुँदा स्वरूपको शोधन, अनन्यार्ह शेषत्व स्वरूप जसलाई सिद्ध गरिदिएको छ। आफूमा अन्वित हुँदा, नमःसँगै अन्वित हुँदा अनन्य शरणत्व भन्ने यो उपाय शोधन गरेको छ। त्यसैगरी उत्तर पदसँग अन्वय गर्दा अनन्य भोग्यत्व भन्ने यो जो फल शोधन, जसलाई उपेय शोधन भनिन्छ, त्यो गरिएको छ। सबै मन्त्रार्थ श्रवण गरेकालाई सहज हुन्छ, सबै विषयलाई खोल्न पनि मिल्दैन। रहस्यमा आचार्यहरूका सन्निधिमा बसेर विधिसँग मन्त्रार्थ श्रवण गरेपछि यी सबै विषयहरू बुझिन्छन्। गोपिनीहरूले भन्दै हुनुहुन्छ, यस प्रकारको कैङ्कर्यमा हजुरले लगाइदिई बक्सेला। त्यसदेखि अतिरिक्त कुनै प्रकारको पनि फलासा हामीमा बन्दै नबनोस्। अल्पस्य मम लाभेन स्वयं अवाप्त समस्त कामस्य भगवत एतावान महानन्दः खलु जातः। म जस्ता एक तुच्छ जीवको प्राप्तिमा भगवानलाई यति धेरै आनन्द भयो भन्ने अनुसन्धान गरेर भगवानको अनुभव गर्दै भगवानमा भएको जो आनन्द हो त्यो आनन्दको अनुभव गरेर एक प्रकारको आनन्द प्रकट हुन्छ आफूमा, आहा भगवान प्रसन्न हुनुभयो भनेर। हो, त्यो चाहिँ जीवले गर्न सक्दछ, जडले गर्न सक्दैन। त्यस प्रकारको आनन्द चाहिँ अवश्य चेतनको हुन्छ, त्यो स्वरूप विरोधी पनि हुँदैन। यत्र यत्र चेतनस्य आनन्दशालित्वम् उच्यते नियमेन तत्र तत्र भगवद् अनुभूयमान आनन्द दर्शनजन्य आनन्दवत्व रूपम एव तद अवगन्तव्यम इति रहस्यम रहस्यम। भित्री रहस्य भनेको यही हो। जहाँ जहाँ चेतनमा आनन्द देखिन्छ त्यहाँ यस्तो आनन्द मान्नु पर्यो कि भगवानमा भएको आनन्दलाई अनुभव गरेर, भगवानमा भएको आनन्दलाई देखेर उनीमा आनन्द आएको भन्ने मान्न पर्यो। त्यो चाहिँ स्वरूपानुरूप हो। कृतार्थोहम भविष्यामि इत्यादि कतिपय वचनानां नयनमपि अनया दिशा सुगमम। हजुरका कृपाले कृतार्थ भएको छु, कृतार्थ हुनेछु इत्यादि इत्यादि स्वरूपानुरूप वचनहरू हुन् आचार्यहरूका, तिनीहरूलाई पनि यहाँ अनुसन्धान गर्न सकिन्छ। यसरी गोपिनीहरूले भगवानका सन्निधिमा जो परम पुरुषार्थ भन्दै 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 आउनुभएको त्यो रहस्यलाई उद्घाटन गर्नुभयो। भगवानको निरन्तर कैकर्य, त्यो कैकर्य पनि भगवानको सर्वदेश सर्वकाल सर्वावस्थोचित गर्न पाऊँ, त्यसदेखि अतिरिक्त कुनै प्रकारको कामना हाम्रा मनमा रहँदै नरहोस् भनेर द्वयमन्त्रको उत्तरखण्ड जो कैकर्य प्रार्थना हो त्यसलाई यस गाथामा गोदादेवीले प्रष्ट गरिदिनु भएको छ। नित्य कैकर्य नै परम पुरुषार्थ भनेर यहाँ मानिएको छ। त्यो नित्य कैकर्य पनि वैकुण्ठमा रहेर होइन, जहाँ जहाँ भगवानको सवारी हुन्छ त्यहाँ त्यहाँ तत्तत शरीरको बनेर भगवानसँग नछुटेर भगवानलाई प्रसन्न गराउने त्यस प्रकारको नित्य कैकर्यको इच्छा गोपिनीहरूले व्यक्त गर्नुभयो। त्यही नित्य कैकर्य नै यहाँ परम पुरुषार्थ हो भनेर जान्नुपर्दछ। गोपिनीहरूका चरित्रबाटै ध्वन्यर्थ पनि प्रायः सबै ध्वनित भइसकेको छ, तर पनि एउटा क्रम यहाँ राख्नुहुन्छ संक्षेपमा ध्वन्यर्थ विवरणद्वारा। आचार्यका अन्तेवासी शिष्य, अन्तरङ्ग शिष्य आचार्य सन्निधानमा पुग्नुभयो। पुगेर एउटा आफूमा भएको विशेष निवेदन गर्नुभएको छ। आचार्यका अन्तेवासी शिष्य जो अन्तरङ्ग शिष्य हुनुहुन्छ, गुरुदेवका सन्निधिमा गएर भित्री भाव विज्ञापन गरिरहनु भएको छ। यो जान्नुपर्दछ। हे गोविन्द, यो सम्बोधन आचार्यमा घट्न सक्दछ भनेर पहिल्यै व्याख्या भइसकेको छ। गो शब्दका धेरै अर्थ हुन्छन्। वाग अर्थलाई, वाणी अर्थलाई लिँदा पूर्वाचार्यहरू, आलवारहरू उहाँहरूका वाणीलाई संरक्षण गर्ने, ती सारा उपदेशहरूलाई, सारा ग्रन्थहरूलाई आफूमा धारण गर्ने भन्ने यस्तो अर्थ हुन्छ गोविन्द सम्बोधनको। त्यस्ता आचार्य यस समयसम्म अज्ञान अन्धकारले ढाकिएको हुँदा संसारमा डुबेर बसियो, ज्ञान हुँदै भएन। परन्तु गुरुचरणको सन्निधान बल्ल प्राप्त भएको छ र त्यो अन्धकार नष्ट हुँदै गएको छ। यो प्रबोध जागरणको उत्तम अवस्था आयो र हामी यहाँ आइपुग्यौँ भनेर शिष्यहरूले आचार्य सन्निधानमा गरिएको प्रार्थना जान्नुपर्दछ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। भगवानले गीताजीमा जसरी बताउनुभयो, आचार्य सन्निधिमा जाँदा गएर साष्टाङ्ग दण्डवत गर्नु, आवश्यक सेवा गर्नु अनि उत्तम जिज्ञासा गर्नु शिष्यले, यो प्रकारले जाने हो भने तत्त्वको उपदेश गर्नुहुन्छ ज्ञानीहरूले भनेर सम्झाउनु भएको छ। हो, त्यही क्रम पुरा गरेर आएका शिष्यहरू आचार्य चरणसँग प्रार्थना गरिरहनु भएको छ। भगवानका चरणारविन्दरूपी सम्पत्तिमा व्यामोह हाम्रो हुन सकेको छैन, जसरी हजुरको भएको छ। हे आचार्य सार्वभौम, हाम्रो त अरू संसारकै ऐश्वर्यमा रुचि हुँदा हुँदै आजकासम्म दिन बिते। अब अहिले भगवानका चरणारविन्दमा हुने जो व्यामोह हो त्यो हुने अवस्था पनि आइसकेको छैन। यति चाहिँ हो कि हजुरका चरणारविन्दलाई नै सम्पत्ति मानेर हो त्यसैमै व्यामुग्ध भएर रहन सक्ने त्यस्तो चाहिँ हजुरले बनाइदिबक्सियोस्। सय्यतामरे तालिडै बाडिए भनेर आचार्यहरूले बताउनुहुन्छ। भगवानको चरणारविन्दको सेवाभन्दा पनि आचार्य चरणारविन्दको सेवा शिष्यका लागि सर्वोपरि हो। भवत्पादारविन्द द्वन्द्व मङ्गलाशासनम एव अस्माकं नित्यकृत्यम। हजुरका दुई चरणारविन्दको मङ्गलानुशासन गर्न पाउनु यही नै हाम्रो नित्य सेवा हो, नित्य कर्म हो। अज्ञानी संसारीहरू जो हामीहरूमध्ये हजुर पनि उसै गरी आउनुभयो अनि हामीलाई नै खोज्दै आउनुभयो, श्री वैकुण्ठ छोडेर आउनुभयो। यसकारणले हामीले गर्ने जो सेवा हो त्यो हजुरले अवश्य पनि स्वीकार गर्न पर्दछ। हाम्रो सेवा स्वीकार नगर्ने इच्छा हुन्थ्यो भने हजुर वैकुण्ठ छोडेर यसरी यसरी हाम्रा बीचमा आइबक्सन्न थियो हे आचार्यवर। यसकारण सेवा स्वीकार गर्न पर्दछ। हजुरले निरन्तर हुने सेवाको अपेक्षा हो, नित्य सेवाको अपेक्षा हो हाम्रो। जसरी शिष्यले गुरुबाट विद्या ग्रहण गरुन्जेलसम्म सेवा गरिरहने, खुब कैकर्य गर्ने, अनि विद्या अध्ययन सकिसकेपछि एकपटक पनि नसम्झने गर्दछन्, बिर्सिदिन्छन् गुरुदेवलाई नै। यो सेवा त स्वार्थी सेवा भयो नि। यस प्रकारको सेवा हामीलाई चाहिएको होइन हे आचार्यवर। जसरी नाविकले, माझीले नाउमा चढाएर यात्रीलाई पारी पुर्याइदिन्छ, त्यस पछाडि त्यो नौकालाई, नौका चालकलाई यात्रीले बिर्सिदिन्छ। त्यस प्रकारको विस्मृति पनि हामीले चाहेका होइनौँ। त्यसै गरी आफ्नो कार्य बनिसकेपछि सम्बन्धी व्यक्तिलाई व्यक्तिले बिर्सिदिन्छ, त्यस प्रकारको विच्छेद पनि हामीले चाहेका होइनौँ। हामीले त नित्य निरन्तर हजुरको कैङ्कर्य, हजुरको सेवा चाहिरहेका हौँ र हजुरको मङ्गलानुशासन चाहेका हौँ। अत्र परत्र चापि नित्यम यदीय चरणौ शरणं मदीयम। जसरी आलबन्दार स्वामीजीले अनुभव गर्नुभएको छ, यहाँ पनि र अरू अरू जन्ममा पनि अथवा मोक्ष दशामा पनि हजुरका चरणारविन्दको सेवा नै मेरो सर्वोपरि पुरुषार्थ हो भनेर जसरी, त्यसै गरिकन जहाँ कहीँ जाँदा पनि आचार्य सम्बन्ध हाम्रो नछुटोस्। श्री वैकुण्ठमा जानुभन्दा पनि आचार्य सन्निधिमा आउनु ठुलो लाभ हो। त वैकुण्ठ भवनबाट हजुर यहाँ आउनुभएको भगवानका आज्ञाले, भगवानका आदेशले, हामी जहाँ थियौँ त्यहाँ त्यहाँ हजुर आउनुभएको छ। त्यसकारणले हजुर र हाम्रा बीचको जो सम्बन्ध हो यो नित्य सम्बन्ध हो। एन एन धाता गच्छति तेन तेन सह गच्छति। मोक्षदशामा जता जता प्रभु गइबक्सन्छ जीवात्माहरू सेवाका लागि उतै उतै सवार हुनुहुन्छ भनेर बताइएको छ। त्यसो हुनाले हजुरको निरन्तर अनुचर भएर, सेवक भएर सेवा गर्न पाइयोस्, त्यो कृपा हजुरले गरिबक्सियोस्। कसरी सेवा भन्दा जसरी संसारमा शरीर र आत्माको नित्य सम्बन्ध हुन्छ, त्यो आत्मालाई छोडेर शरीर टिक्न सक्दैन। प्रकाश र सूर्यको जस्तो सम्बन्ध हुन्छ, जल र रसको जस्तो सम्बन्ध हुन्छ, पृथ्वी र गन्धको जस्तो सम्बन्ध हुन्छ, जसलाई अविनाभाव सम्बन्ध भनिन्छ, अलग गर्न नसकिने सम्बन्ध हो। त्यही सम्बन्ध हजुरले हामीलाई प्रदान गरिबक्सिएको छ। हजुर आफै आएर त्यो सम्बन्धमा जोडिबक्सिएको छ।
यसकारणले हजुरका युगल चरणको मङ्गलानुशासन गर्नु हाम्रो स्वरूप हो। त्यो कैङ्कर्य, त्यो मङ्गलानुशासन हामी निरन्तर गरिरहन्छौँ। जसरी सबरीजीले भगवानसँग मोक्ष माग्नु भएन, कुनै ऐश्वर्य माग्नु भएन, भगवानसँग माग्नुभयो, जुन आचार्य चरणको सेवा गरेर मैले जीवन बिताएँ यहाँ हो, त्यस्ता मेरा आचार्य जहाँ सवार भइबक्सेको छ उहाँको चरण सेवाका लागि जा भन्ने आज्ञा दिनु न हजुरले, म त्यहीँ जान्छु। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं पर्यचारिषम्। हजुरका यी पावन दृष्टिले पवित्र बने, अब त आचार्यको कैङ्कर्य गर्न योग्यता मिलेको छ। हे रामजी, मलाई आचार्य चरण सेवाका लागि आज्ञा दिबक्स्योस्। जसरी आचार्य निष्ठा शबरीजीले देखाउनु भएको छ, त्यसै प्रकारको निष्ठा यहाँ शिष्यहरूले आचार्य सन्निधानमा देखाइरहनु भएको छ। तत्र भवति मनुष्य तुल्यता धियं च नः प्रणास्य भगवतः अपि अव्यधिकत्व धियं प्रतिष्ठापय। हजुरका प्रति हाम्रो जो मनुष्यता बुद्धि हो, हामी जस्तै मनुष्यता हुनुहुन्छ नि आचार्य पनि यस प्रकारको दुर्बुद्धिलाई नष्ट गरेर हामीलाई भगवान भन्दा पनि उत्तम हुनुहुन्छ हाम्रा आचार्य, सर्वोपरि हुनुहुन्छ, साक्षात् भगवान नारायण हुनुहुन्छ भन्ने यस प्रकारको बुद्धि दिइबक्स्योस्। त्यो बुद्धि कहिल्यै विचलित नहोस्, त्यो हजुरका कृपाले मात्रै सम्भव छ। त्यस्तो कृपा गरिबक्स्योस् भनेर शिष्यले आचार्य सन्निधानमा प्रार्थना गर्नुभयो। हाम्रा आचार्यहरूले रहस्य ग्रन्थमा जुन प्रकारको लक्षण बताउनु भएको छ शिष्यको, श्रीवचनभूषण आदिमा शास्त्र शिक्षित शिष्य लक्षण सम्पन्न शास्त्रहरूले जसरी जसरी बताउनु भएको छ, त्यस प्रकारका सम्पन्न शिष्यहरू उहाँहरूले आचार्य सन्निधिमा जति जति पटक आचार्य चरणको अवतार हुन्छ त्यहाँ त्यहाँ गएर आचार्यको सेवा गर्न पाऊँ भन्ने कामना गर्नुहुन्छ। त्यसदेखि अतिरिक्त कुनै कामना हाम्रा मनमा नआउन्, त्यसलाई हजुरले हटाइदिई बक्सियोस् भनेर गर्नुभएको प्रार्थना सम्झनुपर्छ। यहाँ 29औं गाथाद्वारा प्रथम गाथाबाट प्रारम्भ गरिएको जो परम पुरुषार्थ हो त्यो भनेको भगवानको नित्य मङ्गलानुशासन। मङ्गलानुशासन भन्नु, भगवानको कैङ्कर्य भन्नु, भगवानको सेवा भन्नु, यो पर्यायवाची शब्द। यसैलाई नै जीवात्माको परम पुरुषार्थ, परम फल भनेर बताइएको छ। त्यो फलांशमा शोधन भनेको के हो, अघि पनि बताइयो कि मैले गरेका सेवाले मेरा प्रभु प्रसन्न हुनुहुन्छ भन्ने बुद्धिको त्याग, मैले भगवानलाई सेवा गरेर प्रसन्न हुन्छु भन्ने बुद्धिको त्याग, मेरा प्रभुको सेवा मेरा प्रभुले गराइबक्सँदैछ, यसबाट मेरै प्रभु प्रसन्न भइबक्सन्छ भन्ने यस प्रकारको अनुभवलाई उतार्न पर्दछ। यस प्रकारको अनुसन्धान जीवले गर्नुपर्दछ। यो सच्चा पुरुषार्थ हुन्छ हो। परम पुरुषार्थ भनेको यही हो। तिरुप्पावै दिव्य प्रबन्धको सार वस्तु भनेकै यही नै हो। यसलाई 29औं गाथामा श्री गोदादेवीले प्रकट गरिबक्सिएको छ। यस गाथाको अर्थ संग्राहक श्लोकलाई आचार्यले जो कृपा गर्नुभएको छ यसको पाठ गर्नेछौँ। प्रत्युषेत्रागताभिस्तव चरणयुगं सेवमानाभिराभिः गोपीभिः कथ्यमानं निशमय भगवन् कृष्णगोपालवंशे जातस्त्वं नित्यसेवां वितर सकलजन्मस्वपि श्याम नित्यं युक्ता इत्युचिरेता इति कथितवती मे मनस्यस्तु गोदा। जय श्रीमन्नारायण।
आएर हामी बिहानी पख चरण पंकज दर्शन गर्छौँ गाएर सधैँ कीर्तन मङ्गल। सुवर्णमय पाउका मङ्गल गायन गरेको गोविन्द हाम्रा कुलमा जन्मे फल हो त्यसैको। गोठाला हामी पाल्दछौँ पेट गोरस बेचेर, चराउँछौ गाई गोबर फाल्छौ बिहान उठेर। खानदानी पेसा गाईको सेवा गोविन्द रमाए, गाईका बाछा चराउन लाने इलम समाए। कुलका दीपक प्राणका धन बिन्ती छ हाम्रो यो, चौतर्फ सात पुस्ताको सबै दास हुँ चरणको। हे नाथ मुक्ति दिनुहोस् चाहे नदिए ठिकै छ, बनाऊ दास अनेक जन्म पाए नि बिन्ती छ। कामना हाम्रा अर्कै छन् भने नाथले बुझ्नुभयो, हे सखी जना बुझ्दिनु होस् यही भाका हाम्रो हो, सखी यही भाका हाम्रो हो, सखी यही भाका हाम्रो हो।
जन्म हो आमा तुलसी मूला, गाउँ हो धन्वेपुर। श्री विष्णु चित्त सूरीलाई आमा दिनुभो पितारू। जन्म हो आमा तुलसी मूला, गाउँ हो धन्वेपुर। श्री विष्णु चित्त सूरीलाई आमा दिनुभो पितारू। श्रीरङ्गराज जीवन स्वामी भजेर सदैव, जीवको गति वास्तविक फल देखायो सदैव। राधिका भेष गराई आमा कुशकी तपस्वी, श्रीहरि गाथा दिनदिनैदेखि जगायो जिन्दगी। मसन्त दिन व्रतको अन्त्य दिन हो आमाको, स्वप्नमा आई श्रीरङ्ग प्रभु झलमल खुलेको। आनन्द भोग श्रीहरि रस लुटेर आमाले, आजलाई भोगी दिवस पार्यौँ श्रीहरि रसले। आजलाई भोगी दिवस पार्यौँ श्रीहरि